के भयो? आइसक्यो त म लाइभ बेब्स। नमस्ते, स्वागत छ लाइभमा। धेरै टाइम पछि लाइभ आउने मौका जुरेको छ आज। आजको पहिलो कमेन्ट UNHPL भनेर आएको छ। UNHPL के भएको यो? एकैछिन है, यो कमेन्ट यहाँ हराइराखेको, हराउने हराउने बेला जस्तो भयो कि बेला बेलामा। UNHPL sir, यो रिसेन्टली लोलाई चाहिँ ब्रेक गर्न नहुने थियो, तर यहाँ ठ्याक्कै ब्रेक गरेर बिहिबार तर्साएको छ। अब भोलिको दिनमा 500 भन्दा तल जान्छ भने UNHPL तपाईँले बाई गरेर बस्नु भएको छ भने स्टप लस गर्नुपर्ने देखियो। बाइङको लागि हो भने चाहिँ तपाईँले 480 को रेन्जतिर कुर्नु भयो भने राम्रो सर। यदि माथि जान्छ भने चाहिँ UNHPL को टार्गेट 550 हुनेछ। यदि रिसेन्टली अब भोलिदेखि सरी आइतबारदेखि मार्केट खुल्दै गर्दा। RHGCL ठिक छ सर, RHGCL ठिकै छ। मैले बिहिबारको अपडेटमा पनि भनेको थिएँ, RHGCL ठिकै छ। RHGCL लाई यहाँबाट चाहिँ तपाईँले 300 रुपियाँसम्मको टार्गेट लिन मिल्यो। 300लाई ब्रेक गरेर माथि गयो भने चाहिँ RHGCL एकचोटि अझै माथि जान सक्छ है। वाच लिस्टमा हाल्न सक्नुहुन्छ, छ भने वेट गर्न सक्नुहुन्छ। बाइङको लागि चाहिँ मोमेन्टम नहेरिकन बाई सेल चाहिँ नगर्नु होला। SDL profit छ भने सेल गर्नु होला, केही टाइम साइडवेज नै बस्ने सम्भावना है SDL को। SDL तपाईँको लगभग अब अझै थोरै घट्यो भने बाइङ रेन्जमा आउँछ। आयुष सर यो DHEL सोध्नु भएको छ। DHEL चाहिँ अब रिसेन्टली नयाँ खुले IPO हो, सप्लाई धेरै आउँदैन, त्यसैले खेलाडीले चाह्यो भने बढाउन सक्छ DHEL। अब क्यान्डल त ठुलै रेड क्यान्डल बनाएछ, सेलिङ नै क्यान्डल बनेको छ, हेर्नु भोल्युम चाहिँ खासै छैन। रिसेन्टली एउटा अब ट्र्यापमा पारेर चाहिँ माथि लगे जस्तो देखिन्छ, केही टाइम साइडवेज बस्न पनि सक्यो, नभए फेरि एकचोटि 500को रेन्जमा आउन पनि सक्यो है DHEL मेरो साइडबाट हेर्दा चाहिँ। ल SJLIC मा तपाईँको मोमेन्टम आउन चाहिँ टाइम लाग्ने जस्तो देखिन्छ है मेरो साइडबाट, किन भन्दा तपाईँको नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्समा मोमेन्टम त्यस्तो विधि देखिँदैन। लाइफमा त ठिकै छ, तर यो SJLIC तपाईँले हेर्नुभयो भने यहाँ कन्टिन्यू डाउन ट्रेन्ड छ। यो यसले कुनै पनि एउटा हायर हाई ब्रेक गरेको छैन। फेरि एकचोटि 400 कै रेन्जमा आउँछ भने बाइङ बन्न सक्छ। माथि जानको लागि चाहिँ मोमेन्टम आउनको लागि तपाईँले 450 ब्रेक गरेर माथि बसेको खण्डमा मात्रै मोमेन्टम आउने जस्तो देखिन्छ, नत्र SJLIC केही टाइम अझै पनि साइडवेज 450 भन्दा माथि सस्टेन गर्यो क्यान्डल तपाईँको बिट गरेर माथि बस्न सफल भएको खण्डमा चाहिँ बिस्तारै मोमेन्टम आउला सर, त्यसपछि चाहिँ 500 सम्मको टार्गेट लिन सक्नुहुन्छ है। बुङ्गल भन्नुभएको छ, बुङ्गल पनि अब सेल गर्नलाई चाहिँ ढिला भयो सर, एउटा नेगेटिभ सर्किट लगाइसकेको छ, सायद कन्टिन्यू गर्छ होला। अब भोल्युम पनि एकदम हेभी आएको छ यो दिनमा। IPO हो, बेच्छु भन्नुहुन्छ भने ठिकै छ, नत्र मेरो साइडबाट त राख्दैन, केही फरक पर्दैन, त्यस्तो धेरै त कति तल आउला र। IPO हो, बेच्दा पनि हुन्छ, केही फरक परेन। होइन राख्न मन छ भने चाहिँ अब 1-1.5 वर्ष अथवा अलि बेसी टाइम फ्रेमलाई पनि राख्न चाहिँ सक्नुहुन्छ है।
सिकेएचएल पनि तपाईँको मोमेन्टम छैन हेर्नुहोस्। अब त्यो एक दिन बढ्दैमा हुँदैन, एक दिन लास्टमा तपाईँको जम्मा अब यहाँ कति 13,000 किता त कारोबार भएको छ, तानेर लगेको छ। 650 भन्दा माथि बस्यो भने मात्रै हुन्छ, त्योभन्दा बेटर चाहिँ तपाईँको हुने जस्तो देखिँदैन। फेरि घुमेर तल नै आउने सम्भावना है। 650 भन्दा माथि सस्टेन गर्यो भने चाहिँ 730 सम्म जान सक्छ सिकेएचएल। एनएलआइसी भन्नुभएको छ, एनएलआइसी ठिकै छ, यहाँबाट माथि गयो भने चाहिँ तपाईँको 850 सम्म जाने देखिन्छ, 50 रुपियाँ टार्गेट छ। तल आयो भने तपाईँको 765 सम्म आउन सक्छ है। बाई जोन चाहिँ कति हो भन्नुभएको छ। बाई जोन चाहिँ अब यो साइडवेज छ, एकुमुलेसन भएको नि हुनसक्छ, भोल्युम छैन। अब बिस्तारै अलिअलि गरेर बाई गर्न पनि सक्नुहुन्छ सर। माथि गयो भनेर माथि गएर एकचोटि करेक्सन आइदियो भने अझ राम्रो हुन्छ बाईको लागि चाहिँ, हतार गरेर बाई गर्नुभन्दा पनि। बाई जोनको लागि चाहिँ मैले जाने त यही 770-80तिर कुर्दा राम्रो, 765लाई स्टप लस राखेर एनएलआइसीको सर। एचएलआई तपाईँको डाउन ट्रेन्डमा छ सर। अब यो पनि हेर्नुभयो भने यहाँ कुनै पनि हायर हाई देख्नुहुन्न, पुरै लो लगाएको छ, लोवर लोको लोवर लोको फर्मेसन छ, यसमा पनि त्यस्तो मोमेन्टम देखिँदैन। यो पनि सर तुरुन्तै चाहिँ जाने जस्तो देखिँदैन है सर। एचएलआई अझै तल आउँछ मेरो साइडबाट चाहिँ, लगभग 350कै रेन्जमा घुमेर बस्न सक्छ। यो चाहिँ मोमेन्टम लुज गर्यो भन्न चाहेँ मैले, यो चाहिँ टाइम फ्रेम लामो लिन सक्छ माथि जानको लागि। सिएचएल बाई हुन्छ सर भनेर सोध्नु भएको रहेछ हाम्रो प्रकाश बस्नेत सरले। सिएचएल ठिकै बनाएको छ सर, 275 भन्दा माथि बस्यो भने चाहिँ ठिकै होला कि, नत्र त्यस्तो मोमेन्टम चाहिँ आउने जस्तो देखिँदैन। सिएचएल अझै केही टाइम वेट गर्दा राम्रो छ, त्यस्तो मोमेन्टम स्ट्रङ छैन, टार्गेट धेरै माथि छैन। 275 बिट गरेर बस्यो भने चाहिँ तपाईँको 400 सम्म, सरी 320 सम्म जाने देखिन्छ, तर त्यस्तो स्ट्रङ मोमेन्टम छैन। डिएचएल के गर्ने, फेरि अब सेल गर्ने कि के गर्ने दाइ, केही सुझाव भन्नुभएको छ। यो रिसेन्टली खुलेको आइपिओ बेच्नलाई त तपाईँले अब वेट गर्दा राम्रो। यो अब डिएचएल प्रफिटै छ, बेच्दा राम्रो मेरो साइडबाट त। अब हेर्नु भोलिको दिनमा आइतबारदेखि मार्केट खुल्दै गर्दा यो डिएचएल यहाँबाट तल आउँछ भने सेल गर्नुहोस्, होइन अब यो यही रेन्जमा बस्छ, 550 भन्दा मुनि आउँदैन भने चाहिँ वेट गर्दा राम्रो है। अब प्राइस पोइन्ट हेर्नु पऱ्यो तपाईँले, 550 भन्दा तल क्लोजिङ नदिएसम्म वेट गर्दा भयो, 550 भन्दा तल क्लोजिङ दियो भने चाहिँ लास्ट 2:45 पछि सेल गर्नु होला। एचएलआई भने मैले। सासको के होला भन्नुभएको छ। सास ठिकै छ, सास साइडवेज बसे पनि राम्रै छ, बोनस खानु भयो राम्रो सासको मेरो साइडबाट चाहिँ। सास तपाईँको के भयो, एडजस्ट भइसक्यो हो सासको, 555 छ। रिमाइन्डर ग्राफ लास्ट हो, सोल्टी होटेल सास ऊर्जा डेट क्लोज मङ्सिर 24 हो। सास अब ठिकै होला सर, केही टाइम साइडवेज बस्ला। यसको बोनस अब खाए खाए बराबर भयो, प्राइस एडजस्ट भइसकेको रहेछ। सास ठिकै छ, अब हेरौँ के हुन्छ, एक दुई दिन त सायद मोमेन्टम आउँदैन, केही टाइम तल आउन सक्छ। घटेर 500को रेन्जमा आइदियो भने चाहिँ बाइङ बन्न सक्छ सासमा है। एमएसएलबी माउली लघुवित्त पनि साइडवेज छ, लघुवित्त सबै तपाईँको लो क्याप हो, मोमेन्टम चाहिँ यसको ठिकै देखिन्छ, स्ट्रङ चाहिँ छैन। माथि जान्छ भने टार्गेट तपाईँले 1500 देखि 1550 लिन सक्नुहुन्छ। अब यहीँबाट तपाईँको 1360 भन्दा तल गयो भने चाहिँ लगभग 1220-30 सम्म आउन सक्छ है। युएनएलबी टार्गेट, युएनएलबी पुरै डाउन ट्रेन्डमा छ सर, टार्गेट त लगभग 2200 देखि 2250 देखिन्छ है युएनएलबी। एचआरएलको पनि खासै मोमेन्टम छैन होला है सर भन्नुभयो। एचआरएलको पनि मोमेन्टम त्यस्तो विधि छैन। मैले 2 हप्ता अगाडि लाइभमा आउँदा एचआरएल 750 देखि 770 को रेन्जमा पाउनुभयो भने बाई गर्नु भनेको थिएँ। अब बाइङ हुन लाग्छ। स्टप लस चाहिँ एकदमै ध्यान दिनु पर्यो। रिसेन्ट लो तपाईँको यहाँ 762 देखाउँछ, 762लाई स्टप लस राख्ने हो भने एचआरएल तपाईँले बाई गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ धेरै माथि लिन मिलेन, लगभग 800 देखि 850 को टार्गेट लिन सक्नुहुन्छ सर। तर यो भोल्युम डाउन जुन तपाईँको डाउनफल देखिरहेछ त्यो आधारमा भन्ने हो भने चाहिँ मोमेन्टम छैन भन्दा पनि हुन्छ। यसको आरएसआई नै जम्मा 37.50 बिन्दुमा आइसक्यो, 40 भन्दा तल जानु हुँदैन मोमेन्टम क्यारी गरिराख्ने हो भने चाहिँ।
सिआइटी पनि सर अहिले हतार नगर्नुहोस्, अझै केही टाइम साइडवेज अथवा तल आउने सम्भावना हाई नै देखिन्छ। सिआइटी लङ टाइमलाई हुन्छ, अलिकति तल कुर्दा अझै राम्रो सर, यो 1700कै रेन्जमा आउन सक्छ है सिआइटी पनि। अब वरुण राम्रै बनिरहेको थियो तपाईँको, अब एउटै ब्रोकरले हेभिली सेल गरेको हुनाले वरुणमा तपाईँको के देखियो, त्यो दिन पनि सेल गरिरहेको छ छैन, हिजो चाहिँ बाइङ देखिएछ वरुणमा। अब वरुण ठिकै छ, वरुणलाई तपाईँले स्टप लसको रूपमा चाहिँ लगभग यही क्यान्डलको लो 333 भन्दा मुनि अथवा 325 भन्दा तल स्टप लस राखेर टार्गेट लिन सक्नुहुन्छ। 375 देखि 400 वरुण ठिकै छ है। एनजिपिएल अब के होला सर भन्नुभएको छ। एनजिपिएल पनि लगभग बाइङ गर्ने रेन्जमा आउन लागिसकेको छ, अलिअलि गरेर एकुमुलेसन गर्न सक्नुहुन्छ। खेलाडी फसेको स्टक हो, एनजिपिएल पनि खेलाडीले बेचेर भ्याइसकेको छैन, उहाँहरू आफै फस्नु भएको छ यसमा। एनजिपिएल लगभग 340 देखि 350-60 को रेन्जमा पाउनुभयो भने एड गर्दा पनि भयो, अथवा अहिलेको प्राइस पोइन्टबाट पनि एड गर्न सक्नुहुन्छ अथवा बाई गर्न सक्नुहुन्छ, तर थोर थोरै 10-20% गरेर डाउन हुन्छ भने तपाईँले व्याक WACC मिलाउनको लागि चाहिँ तल आउँदा चाहिँ किट्टा धेरै थप्न सक्नुपर्ने हुनुपर्छ। तल आउँदा किट्टा धेरै थप्न सक्नु भएन भने चाहिँ गाह्रो हुनसक्छ। त्यसैले एनजिपिएल नराम्रो चाहिँ छैन, मन्थलीबाट डेबाट चाहिँ ठिकै छ। हाइड्रो पावरमा मोमेन्टम आएसँगै बिस्तारै मोमेन्टम आउला। अहिलेलाई चाहिँ कि केही टाइम वेट एन्ड वाच गर्दा पनि हुन्छ, मार्केट त्यस्तो स्ट्रङ नदेखेको हुनाले केही टाइम वेट गरेर दिनको थोर थोरै अथवा हप्ताको एक दिन जति किन्दा पनि राम्रो। जुन दिन मोमेन्टम आउँछ त्यो दिन अलिअलि सेल गर्दा राम्रो, भोलिदेखि फेरि रि मोमेन्टम क्यारी गर्छ भने चाहिँ एड गर्ने। युएमएचएल पनि त्यस्तै देखिन्छ है, मोमेन्टम छैन, दिनको अब यो 70 पैसा 80 पैसा बढेर पुरा साइडवेज बसिरहेछ। टार्गेट तपाईँले धेरै माथि लिन मिल्दैन अहिले यसलाई, 560-65 रुपियाँ छ युएमएचएलको। युएमएचएल एकदमै स्लोली चलेको स्टक हो, तलैदेखि हेर्नुभयो भने। अब यहाँ आरएसआईमा हेर्नुभयो भने त पुरा डाइभर्जन बनाएको छ, राम्रो देखिन्छ। अब युएमएचएलमा खेलाडी सायद निस्किन भ्याएको छैन कि यस्तो चाहिँ देखिया छ है। क्यान्डल हेर्नुभयो भने कम्प्लिटली ग्रिनै ग्रिन मात्र छ कि, यो लास्ट मोमेन्टमा मात्रै बढाएर क्लोजिङ गर्ने खालको जस्तो सिनेरियो देखियो। भोल्युम पनि एकदमै डाउन छ, त्यसैले युएमएचएल चाहिँ ठिकै छ, हेर्न सक्नुहुन्छ। नबिलको के छ भन्नुभएको छ। नबिल ब्याङ्क चाहिँ तपाईँको अब डाउन ट्रेन्डमा छ, कमर्सियल ब्याङ्क सेक्टर नै, जसले गर्दाखेरि चाहिँ अब यो पनि घटिरहेछ। तपाईँले बाइकको लागि हो भने चाहिँ मेरो साइडबाट चाहिँ 470तिरै वेट गर्दा राम्रो। अहिलेलाई चाहिँ मोमेन्टम तुरुन्तै आउँदैन, वेटै गर्दा राम्रो नबिल ब्याङ्कलाई चाहिँ है। सप्तकोशी डेभलपमेन्टको सर टिआरजी कति होला, टार्गेट कति होला भन्नुभयो। सप्तकोशीबाट बच्नु चाहिँ तपाईँको केआरबिएललाई कारवाही गरे जस्तै यसलाई पनि कारवाही गर्ने रे भन्ने चाहिँ सुनिन्छ बजारमा हैन। अब यहाँ तपाईँले फ्लोर सिट चेक गर्नुभयो भने फुल म्याचिङ भएको छ, सेलिङ भएको छ, एक दिन बाइङ देखाउँछ, भोलिपल्ट सेलिङ देखाउँछ। लास्ट डे तपाईँको जुन यो बढेर बन्द भएको छ जसअनुसार चाहिँ म्याचिङ गरेकै हो यो। अब आइतबार मार्केट खुल्ने बित्तिकै यसको प्राइस डाउन हुँदैन भने चाहिँ प्रपर मोमेन्टम आउन लाग्यो, माथि जान लाग्यो भन्ने हुन्छ। होइन आइतबार खुल्ने बित्तिकै फेरि जति पर्सेन्ट बढाएको छ त्यति नै नेगेटिभ हुन्छ भने चाहिँ जोगिनु होला है। न्यू इन्ट्रीको लागि चाहिँ नहेर्नु होला, छ भने टाइममा प्रफिट बुक चाहिँ गर्नु होला सर। यहाँबाट माथि गयो भने लगभग 1000 रुपियाँसम्म पुग्न सक्छ है। सर एसएलबिएसएल बाई कस्तो हुन्छ होला भन्नुभएको छ। एसएलबिएसएल सामुदायिक पनि तपाईँको डाउन ट्रेन्डमै देखिन्छ सर। सामुदायिकलाई लगभग 1220-30, 1220-30 को रेन्जमा कुर्दा राम्रो। अझै यो केही टाइम साइड नै बस्न, भोल्युमै छैन, जम्मा दिनको 2000 किता कारोबार हुन्छ। यो यस्तो सेयर चाहिँ तपाईँको बेच्नलाई गाह्रो हुन्छ क्या, भोल्युममा किन्नुभयो भने, थोरै थोरै किन्नुभयो भने त केही फरक परेन, तर धेरै किन्नुभयो भने चाहिँ बेच्नलाई पछि समस्या हुनसक्छ। एनएफएस 1112 परेको छ सर, के गर्ने भन्नुभएको छ। एनएफएस सर, कर्ण सर, अब यो 600 को रेन्जमा आयो भने बाई गर्ने, 576लाई स्टप लस राखेर 600 को रेन्जमा आयो भने बाई गर्ने एनएफएस, 576 भन्दा बिलो जान्छ भने स्टप लस गर्ने, अलि माथि जान्छ भने चाहिँ टार्गेट यही 650 देखि 700लाई लिने सर एनएफएस। केही टाइम मोमेन्टम यसमा आउँदैन किनकि खेलाडीले यसलाई पम्प एन्ड डम्प गरेर भ्याइसकेको हुनाले एनएफएसमा मोमेन्टम आउने सम्भावना एकदमै कम। कि त नेप्सेमा बुल रन क्रिएट हुनु पर्यो तब मात्रै मोमेन्टम आउन सक्छ एनएफएसमा है, नत्र यही अब 150, 150, 200 रुपियाँ तलमाथि हुने त्यही रेन्जमा खेलिबस्छ। शिवश्री 150तिर आयो भने बाइङको लागि हेर्न सक्नुहुन्छ, टार्गेट चाहिँ लगभग 190 देखि 200।
जोशी र आरएफपीएल को कस्तो छ कन्डिसन भन्नुभएको छ। जोशीको त राम्रो छ, ठिकै छ। जोशीलाई त मैले एक दुई दिन अगाडिको भिडियोमा भनेको छु, जोशी ठिक छ है, जोशी वेट गर्न सक्नुहुन्छ। रिभर फल्सको चाहिँ राम्रो देखिँदैन, 335 भन्दा तल नगएसम्म चाहिँ माथि जान सक्छ सर, 380 सम्म पुग्ला। 335 ब्रेक गरिदियो भने चाहिँ लगभग 300 देखि 350 कै सरी 300 देखि 315 को रेन्जमा आउन सक्छ है। एसपीडीएल को हेरिदिनुहोस् भन्नुभएको छ। एसपीडीएल को चाहिँ ठिकै देखिन्छ मोमेन्टम, एसपीडीएल चाहिँ अब ठिकै छ, यसमा पनि खेलाडी लागेको हो कि जस्तो चाहिँ देखिन्छ। एसपीडीएल टार्गेट चाहिँ 465 लिन सक्नुहुन्छ, स्टप लस चाहिँ तपाईँले 400 भन्दा मुनि है। अनिल सर एउटै कमेन्ट धेरैचोटि नगरिदिनुहोस्, म हेरिदिनेछु, तपाईँको नि पालो आउँछ, सबैको स्टक पढिदिन्छु कि म, एउटै कमेन्ट धेरै नगरिदिनुहोस् प्लिज। म सबैको स्टक पढिदिनेछु, कसैको छुटाउँदिनँ, मैले भन्दाखेरि सुनिराख्नुहोस्। तपाईँको स्टकको पनि बिस्तारै पालो आउँछ, अरू स्टकको बारेमा पनि सुन्नुभयो भने केही फरक पर्दैन। बिएचएल पनि सर मोमेन्टम छैन, लगभग तपाईँको 100 रुपियाँ लस भइसकेको छ तपाईँको त है। मोटामोटी भन्नुपर्दा बिएचएलमा मोमेन्टम छैन, मोमेन्टम नआएको सेयर किन्नु भनेको चाहिँ घातक हुन्छ क्या। यो मैले टिकटकमा लाइभ आउँदा धेरैचोटि भनेको थिएँ, बिएचएल नकिन्नु होला, 160-70मा आउन सक्छ भन्दै गर्दा लगभग 5-6 महिना लगायो होला यसले त्यो प्राइस पोइन्टमा आउनलाई, आउन त आइपुग्यो। आइसके पनि अझै पनि तपाईँको फर्किने जस्तो देखिँदैन। बिएचएल प्राइस डाउन हुँदै गर्दा अब म होइन किनिराख्छु, पछि मोमेन्टम आउँदा बेच्छु भन्नुहुन्छ भने चाहिँ सायद हुनसक्छ, होइन भने चाहिँ यो बिएचएललाई अझै केही टाइम नहेर्दा नि केही फरक पर्दैन। यो लगभग अझै पनि मेरो साइडबाट भन्ने हो भने 1-1.5 महिना मोमेन्टम आउने जस्तो देख्दिनँ म। अब यो अल टाइम लो आइपुग्यो भने त्यसपछि चाहिँ हेर्न सकिन्छ। लगभग 146 रुपियाँ रहेछ यसको अल टाइम लो, 146 रुपियाँको रेन्जमा आयो भने त्यहाँतिर चाहिँ हेर्न सकियो है। सिन्धुको पनि मोमेन्टम त्यस्तो स्ट्रङ त देखिँदैन, माथि गयो भने तपाईँको 875 सम्म जान सक्छ सर, लगभग तपाईँको साउ आउन सक्छ, होइन भने फेरि एकचोटि तल आउन सक्छ यो। अब तल आयो भने यही 600 कै रेन्जमा पनि आउन सक्छ है, तल आएको खण्डमा। ल अनिल सरको सिजिएच आइपुग्यो। सिजिएच चन्द्रागिरी हिल्सको रिपोर्ट तपाईँको राम्रो देखिँदैन सर, यसमा पनि खेलाडी निस्किन सकेका छैन, प्रमोटर सेयर बेच्नु छ खेलाडीलाई सिजिएचमा, त्यसैले 800 को रेन्जमा आयो भने बाई गर्नुहोस्, त्यहाँबाट 1% तल लगभग 770-80लाई स्टप लस राखेर तपाईँसँग अलरेडी छ भने वेट गर्नुहोस्, 1000 सम्म पुग्न सक्छ। होटेल एन्ड टुरिज्म सेक्टरमा मोमेन्टम आएको खण्डमा। जय सियाराम भन्नुभयो, म जय सियाराम होइन नि सर, नमस्ते भन्न चाहेँ मैले है, म नेपाली, नमस्ते भन्न चाहेँ, सियाराम मात्र भन्दिनँ म, सबै भन्छु। ओम नमः शिवाय, श्री गणेशाय नमः, जम्मै कुरो भन्छु है सर। सिएचसिएल 450 गर्दा कस्तो होला? सरी, सिएचसिएल 450तिर आयो भने त एड गर्न मिल्छ सर, राम्रै होला। सानीमा भन्नुभएको छ, सानीमालाई चाहिँ 280तिर कुर्दा ठिक हुन्छ कि जस्तो लाग्यो मलाई, 285देखि 280, आरएसआईले त तलै जान्छु भनिरहेछ, त्यसैले 280तिरै हेर्नु होला सानीमालाई। हेलो भन्नुभएको छ एस काफ्ले सरले, हेलो सर। एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएलको नि मोमेन्टम छैन, डाउन ट्रेन्डै छ कम्प्लिटली। एकेजेसिएलमा पनि मोमेन्टम नभएको हुनाले 170तिर हेर्नु होला एकेजेसिएललाई। जोशी र आरएफपिएलको मैले भनिसकेँ, सिजिएस पनि भने। इडिबिएल आइपुगेछ, इडिबिएल पनि एकदमै भोलाटाइल, लो क्याप, अहिले चाहिँ साइडवेज देखिन्छ। 520देखि 540को रेन्जमा हेर्नु होला सर बाईको लागि छ भने चाहिँ अब वेट गर्नुहोस्, माथि गएको खण्डमा चाहिँ 650देखि 680सम्म पुग्न सक्छ। समता घरेलु चाहिँ तपाईँको तलै आउने देखिन्छ, 700को रेन्जतिर हेर्दा राम्रो, 700देखि यही 730को रेन्जमा। नोबेल ब्याङ्कलाई कुर्नुहोस् बाईको लागि, 30-40 रुपियाँ तल आउन सक्छ।
सिएलआई पनि राम्रो छैन, 400 को रेन्जतिर हेर्नु होला बाईको लागि। सिएलआई प्रिन्ट पनि मोमेन्टम देखिँदैन, ग्याप डाउनका ग्याप डाउन हानेको छ नन लाइफमा तपाईँको उआईसँगै। यो पनि 600 भन्दा मुनतिरै हेर्नु होला बाईको लागि। डिएचइएल सर अबको दिनमा करेक्सन आयो भने सेल गर्ने है। निफ्रा चाहिँ बाइङ जोनमा लगभग 6 भन्दा मिल्छ। निफ्रालाई तपाईँले 10-20% गरेर एड गर्न सक्नुहुन्छ। टार्गेट 290 देखि 300 लिन सक्नुहुन्छ। एकैचोटि फुल के पैसा एकैचोटि नहाल्नु होला कुनै पनि स्टकमा, कहिल्यै पनि मार्केट चाहे बुल रनमा होस् चाहे बियर रनमा होस्, त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनु होला। तपाईँले किन्न खोज्नु भएको स्टकमा पैसा 10-20% गर्दै एड गर्दै लानु होला। हामी हतार गर्छौँ कि बढ्न थालेपछि अब यो स्टक किन्न पाइँदैन, यो स्टक चाहिँ अब कुदेर माथि गयो, मैले चाहिँ नाफै खान भ्याउँदिनँ क्या हो भनेर हामी हतार गर्छौँ। अनि फेरि कहिलेकाहीँ के हुन्छ भन्दा वेटिङ गर्ने बानी हुन्छ मान्छेको, वेटिङ गर्छन्, बढ्दा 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 वेटिङ गर्नुहुन्छ, अनि घट्न थालेपछि बल्ल घट्न थाल्यो भने किन्नुहुन्छ, त्यो स्टक माथि नै जाँदैन कि घट्या घटे गर्छ कि हो। त्यसको लागि चाहिँ चार्ट हेर्न जानु पर्यो। र स्टक किन्दा कहिले पनि सबै पैसा 100% एकैचोटि एकै दिनमा नलाउनु होला है। निफ्रा ठिक छ है, सेलिङ जोनमा छैन, बाइङ जोनमा छ। पोजिसन ट्रेड गर्नको लागि निफ्रा ठिक छ। नेप्से बढ्ने हो, लार्ज क्याप चल्ने हो भने निफ्रा तपाईँको डेफिनेटली बढ्नुपर्छ है। डिएचइएल करेक्सन अब यो रेड क्यान्डल भन्दा तल 550 भन्दा मुनि आयो भने सेल गर्ने है सर। अनिल सर बाइङको लागि चाहिँ छैन है मेरो साइडबाट डिएचइएल। नबिल ब्याङ्कलाई कुर्नुहोस्, 20-30 रुपियाँ तल आउन सक्छ। शिवश्री पनि तपाईँको राइट सेयर लिस्टिङ भएसँगै मोमेन्टम आइसकेको छैन। शिवश्री अझै 10-20 रुपियाँ तल आउन सक्छ, कि त साइडवेज बस्छ है sir. Regmi Dewan sir. NIC Asia buy गर्दा हुन्छ। एनआइसी एसियालाई तपाईँले बेस्ट बाई चाहिँ 275 देखि 290 रुपियाँमा गर्नुहोला। 275 देखि 290मा एनआइसी एसिया बाई गर्नुहोस्, एकैचोटि होइन, अलिअलि गर्दै। नबिल ब्याङ्क 20-30 रुपियाँ तल आउँछ। नबिल मात्र धेरैचोटि आयो यहाँ। जिएमएलआई गार्डियन माइक्रो लाइफ तपाईँको राइट सेयरको फन्डा थियो, ल्याउन सकेन, कन्टिन्यू डाउन ट्रेन्डमा छ। यसले त नयाँ लो लगाउँछ जस्तो लाग्छ मलाई। अब फिबोनाचीको बेसिसमा हामी यसलाई एनालाइसिस गर्न सक्छौँ, अरू केही पनि चिजबाट चाहिँ यसलाई एनालाइसिस गर्ने जस्तो देखिएन है मैले हेर्ने इन्डिकेटरहरूमध्ये। अब यो मेरो साइडबाट भन्ने हो भने चाहिँ लगभग 1500मा आउन सक्छ है जिएमएलआई। म चाहिँ माथि जाने देख्दिनँ, तलै आउने सम्भावना हाई देख्छु, 1500सम्म आउन सक्छ जिएमएलआई। सिएचसिएल 450-60मै बाई गर्दा हुन्छ सर, लार्ज क्याप हो, नराम्रो कम्पनी होइन, टाइम फ्रेम अलिकति लामो लाग्न सक्छ, कुर्न सक्नु पर्यो। इडिबिएल पनि भने मैले, बाइङको लागि इडिबिएल 520-30 को रेन्जमा आउनुपर्छ है। सजन सर अघि नै भनिसके भएर रिपिट नगरे मैले। अब यहाँ कमेन्ट धेरैचोटि आइसक्यो, धेरैवटा आइसक्यो सरी कमेन्ट। अब हिमस्टार तपाईँको 2 दिन भयो बढेको, अब भोल्युम हेर्नुहुन्छ भने राम्रै बाइङ गरे देखिन्छ। अब यसलाई टार्गेट हेर्ने हो भने चाहिँ लगभग कति देखिन्छ भने सरी हिमस्टारको टार्गेट ठ्याक्कै मिट भएको छ ल 810 छ। अब यो भोलिको दिनमा यो क्यान्डलभन्दा माथि सस्टेन गर्यो भने 875 देखि 900 सम्म पुग्न सक्छ। एकचोटि फेरि रिचेक गरौँ, 900 देखाउँदो रहेछ यसरी हेर्दा चाहिँ। 875 देखि 900 को टार्गेट लिन सकिन्छ हिमस्टारमा है। शिवश्रीको भने, नबिलको नि भनिसकेँ। टिटिएल र सानवी कसो होला? टिटिएल ठिक छ, टिटिएलमा चाहिँ मोमेन्टम आउने सम्भावना देखिन्छ चार्टमा हेर्दा। अघि नै लाइभ आउनुभन्दा अगाडि पनि म टिटिएल चाहिँ हेर्दै थिएँ। टिटिएल यही लो हो भने चाहिँ तपाईँको लगभग 980 देखि 1020-30 सम्म पुग्न सक्छ है। 980 देखि 1000 भनौँ न ल, 1000 आसपास पुग्न सक्छ टिटिएल चाहिँ, यदि लो लाउन बन्द गरे हो भने। सानवीको पनि तपाईँको त्यस्तै त्यस्तै देखिँदो रहेछ चार्ट चाहिँ होइन। टार्गेट हेर्नुभयो भने यसको पनि कति देखिन्छ भने यसको चाहिँ 730 देखि 780 देखिन्छ टार्गेट, 730 देखि 780। तर क्यान्डल चाहिँ पुरै सेलिङ बनेको छ, रिजेक्सन टाइपको क्यान्डल बन्यो। तर हिजोको यो जुन क्यान्डल बनाएको छ त्योभन्दा माथि सस्टेन गरेको हुनाले चाहिँ सायद जान पनि सक्छ। तपाईँले अब विशेष हेर्नुपर्ने चाहिँ यो क्यान्डलभन्दा तल क्लोजिङ दिनु भएन कि, लगभग यही बुलिस क्यान्डलको लोलाई चाहिँ मार्क गर्नु पर्यो तपाईँले। 572 भन्दा मुनि जानु भएन, तब चाहिँ माथि जान सक्छ। पहिलो चाहिँ 687 नै हो, त्यसपछि माथि गयो भने 780 सम्म पुग्न सक्छ सानवी। म सबै कमेन्ट पढिदिनुला भएर ब्याक गरेँ है। बिएनटी अब सायद यो बोनस आउन लागेको टाइम हो कि जस्तो लाग्छ सर। अब बिएनटी ठिक ठिकै बनिरहेछ, नराम्रो कम्पनी होइन, बोटलर्स नेपाल राम्रो कम्पनी हो, डिभिडेन्ड क्यासमा आउँछ। अब भोल्युम हेर्नुभयो भने यहाँ ठिकै देखिन्छ। अब यसको केही न्युज होला अथवा बोनस दिन लागेको टाइम हुनुपर्छ। 13,100-200 सम्म पुग्न देखिन्छ है अहिले यहाँबाट माथि जाँदा चाहिँ 13,100-200 सम्म पुग्न सक्यो सर। एसकेबिबिएल भनिदिनुहोस् भन्नुभएको छ। एसकेबिबिएल राम्रो छ, बोनस खानुहोस् 15%, यसलाई ढुक्कले कुर्दा नि केही फरक पर्दैन सर। बाई गर्ने हो भने लगभग बाइङ रेन्जमा चाहिँ आइसकेको छ भन्दा पनि मिल्छ। यो 800 को रेन्जतिर पाउनुभयो भने अझै राम्रो। अहिलेकै प्राइस पोइन्टमा पनि अलिअलि बाई गर्न सक्नुहुन्छ एसकेबिबिएल है। सिबिबिएल र एसकेबिबिएल दुइटै लार्ज क्याप कम्पनी हो, माइक्रो फाइनेन्समा दुइटै राम्रो छ। सिबिबिएल पनि साइडवेज छ, यसलाई पनि बाइङको लागि चाहिँ 50 रुपियाँ तल कुर्नुपर्छ, नराम्रो चाहिँ छैन, साइडवेज छ। माइक्रो फाइनेन्समा मोमेन्टम नआएसम्म चाहिँ मोमेन्टम आउने जस्तो देखिँदैन र यहाँबाट माथि जान्छ भने सिबिबिएल तपाईँको 1040-50 सम्म पुग्न सक्छ है। सास ठिक छ सर, सासको बोनस पच्यो। सास 500 को रेन्जमा पाउनुभयो भने बाई गर्न मिल्छ है सास। अब यो भर्खर एडजस्ट भएको छ, केही टाइम मोमेन्टम आउँदैन, त्यसैले सासमा हतार नगर्नुहोस्। जसले बाई गर्नु भएको छ मलाई चाहिँ सासको बोनस पच्छ जस्तो लाग्छ है। अब मार्केटको सिनेरियोमा डिपेन्ड हुन्छ त्यो, अब पच्छ कि अथवा पच्दैन। शिवश्री ठिक छ सर, शिवश्री अब साइडवेज छ कि। शिवश्री चाहिँ तपाईँको यो राइट सेयरले गर्दाखेरि थला परे जस्तो देखिन्छ। तपाईँ किन्नको लागि हो भने 150 भन्दा तलतिर कुर्नु होला, हतार गरेर बाई नगर्नुहोस्, छ भने वेट गर्नुहोस्। टार्गेट 190 देखि 200 हुनेछ। रेग्मी देवान सर अघि नै भने हो, फेरि रिकमेन्ड गरेर बस्नु भएको छ, तपाईँले सुन्नु भएन कि क्या हो मेरो कुरा है। मैले अघि नै स्टार्टिङमै भनेको थिएँ। शिवश्री EHPL पनि तपाईँको त्यस्तो राम्रो देखिँदैन, कन्टिन्यू 900बाट घटेर लगभग कतिमा आइपुग्यो, 385मा आइपुग्यो, यहाँ कि 200% डाउन भयो। यहाँबाट तपाईँले नाप्नुभयो भने कति पर्सेन्ट डाउन भयो यो स्टक, 58% घटेको छ हेर्नुहोस्, 552 रुपियाँ डाउन भएको छ EHPL। EHPL मेरो साइडबाट चाहिँ त्यस्तो राम्रो छैन है, मोमेन्टम धेरै माथि जाने जस्तो देख्दिनँ। खेलाडी फसेको भए 540-50 सम्म पुग्न सक्छ EHPL। बाइकको लागि चाहिँ मेरो साइडबाट हुँदैन। बर्सात स्याङ्बो सर हो कि म्याम हो सर? अप्पर कस्तो होला भन्नुभएको छ हाम्रो समीर जङ थापा सरले। अप्पर तामाकोसीले 2-4 वर्ष नै केही दिन सक्दैन सर। अप्पर तामाकोसी लार्ज क्यापमा मोमेन्टम आयो भने हुनसक्छ, नत्र अप्पर राम्रो छैन। 10-20 रुपियाँ खाने हो, म सेफ स्टक खोज्छु भन्नुहुन्छ भने अप्पर ठिक छ। अथवा तपाईँ नयाँ मान्छे हुनुहुन्छ, म थोरै पैसाले चाहिँ ट्राई गर्न चाहन्छु स्टक मार्केटमा सिक्नको लागि भन्यो भने ठिक छ अप्पर, नत्र बाइङको लागि हो भने अप्पर काम छैन। चार्ट हेर्नु भने पुरै डाउन ट्रेन्ड छ हेर्नुहोस्, 295 को एउटा हाई लगाइसकेपछि कन्टिन्यू घट्या घटे घट्या घटे, कहीँ पनि यसले हायर हाई नै लगाएको छैन, कन्टिन्यू घटिरहेछ। 150तिर पाउनुभयो भने राम्रो मेरो साइडबाट चाहिँ। अब नेप्से नै तपाईँको घट्न थाल्यो भने त अझै नै प्राइस डाउन भइहाल्छ। अहिले हेर्दा चाहिँ 150-60मा पाउनुभयो भने ठिक छ, टार्गेट 180-90 भन्दा माथिलाई चाहिँ नलिनु होला अप्पर तामाकोसी। एनएलआइसी पनि साइडवेज छ, गयो भने 850 हो, डाउन भयो भने चाहिँ तपाईँको फेरि एकचोटि यो लगभग 760 को रेन्जमा बाइङको लागि हेर्न सकिन्छ सर। स्टप लस चाहिँ टाइटली राख्नु पर्यो, 735 भन्दा तल गयो भने स्टप लस। मसँग 760 को नबिल छ, सावा फर्केला त सर? फर्केला सर, फर्किन चाहिँ, तर नेप्सेमा बुल लाग्नुपर्छ। नेप्सेमा बुल नलागेसम्म चाहिँ फर्किँदैन। नेप्सेमा बुल लाग्ने समयसम्म चाहिँ तपाईँले अब कुर्नु पर्यो सर। 760 भनेपछि तपाईँको लगभग 2-3 वर्ष त भइसकेको छ त्यो प्राइस। अब वेटै गर्नु सर, वेट गर्नु बाहेक अरू केही विकल्प छैन। एउटा हिन्दी उखान छ नि, भगवान के भन्छ, आँगन में देर है अँधेर नहीं है भने जस्तो सर। अब स्टक मार्केटमा पनि बुल नलागेसम्म कुर्न सक्नु पर्यो सर, अब अरू उपाय नै छैन। कि त तपाईँले एड गर्न सक्नु पर्यो, डब्लुसिसी तल झार्न सक्नु पर्यो, डब्लुसिसी तल ल्याउन सक्नुभयो भने अब प्राइस त्यो बजारमा चलेको प्राइससँग मिल्न सकिन्छ। एनआइसी एसिया बाइङको लागि सर 295, सरी 275देखि 295 है। एनआइसी एसिया 275देखि 299 हो, सरी 275, 275 देखि 299 बेस्ट प्राइस हो एनआइसी एसियाको, तर 100% क्यापिटल त्यहाँ पनि नहाल्नु होला, बिस्तारै हाल्नुहोस्। मोमेन्टम कस्तो आउँछ बजारमा त्यही अनुसार चाहिँ एड गर्दै जानु होला। कमर्सियल ब्याङ्कमा मोमेन्टम आउन टाइम लाग्यो भने तपाईँले एकैचोटि पैसा हालेर काम लागेन, त्यसैले प्राइस चाहिँ त्यो हो एड गर्ने। तर बजार तपाईँको फेरि पनि घट्छ भने त्योभन्दा पनि तल जान सक्छ, त्यसैले हेरेर एड गर्नुहोस्। एड गर्न चाहिँ मिल्छ है सर। एनआइसी एसिया 275 देखि 299। सरको यो हाम्रो रेग्मी देवान सरको चाहिँ यो के भन्छ, मेरो साउन्ड पुगेन जस्तो तपाईँलाई, तपाईँको एसएसएचएल दुईचोटि भनिसकेँ मैले, अझै पनि कमेन्ट आइरहेछ। युपिसिएल पनि ठिकै छ, लार्ज क्याप हो, धेरै टाइमपछि साइडमा बसिरहेछ, माथि जाने सम्भावना चाहिँ देखिन्छ। यसको पनि राइटको फन्डा देखिन्छ बजारमा। टार्गेट यसलाई तपाईँले 400 देखि 420 लिन मिल्छ युपिसिएल। अलि तल पाउनुभयो भने अझै राम्रो, 340-50 को रेन्जमा युपिसिएल। दोर्दे त्यस्तो राम्रो देखिँदैन, एउटा लो लगाइसकेपछि माथि जान खोजे जस्तो चाहिँ देखिन्छ। मोमेन्टम स्ट्रङ चाहिँ छैन, तर प्लेयर लागेको हो कि यस्तो सिनेरियो बनेको छ। भोल्युम बिस्तारै बढ्दै गएको हुनाले दोर्दी अहिलेलाई चाहिँ तपाईँले 300 रुपियाँ टार्गेट लिन मिल्छ। बाइङको लागि हो भने टाइटली स्टप लस राख्नु पर्यो, 245 भन्दा बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने हिसाबले चाहिँ लिन मिल्छ। न्यादी पनि साइडवेज छ। न्यादी पनि तपाईँको यहाँबाट माथि गयो भने लगभग 450 सम्म पुग्ने देखिन्छ। न्यादी पनि तपाईँले तल 354 भन्दा बिलो गयो भने चाहिँ नयाँ लो लाउने देखिन्छ यसले, होइन भने चाहिँ लगभग यहाँबाट 40-50 रुपियाँको टार्गेट छ, हेर्न सकिन्छ। स्टप लस यसमा पनि अनिवार्य रूपमा लाउनु पर्यो, एकदमै टाइटली। 380 भन्दा बिलो गयो भने स्टप लस गर्नु पर्यो सर। एसपिडिएल हेरिदिनुहोस् न सर भन्नुभएको छ। एसपिडिएल हेरिसकेँ सर, एसपिडिएल राम्रो छ, माथि गएको खण्डमा चाहिँ टार्गेट मिट हुन सक्छ 465, 400 भन्दा तल क्लोजिङ दियो भने स्टप लस गर्नुहोला एसपिडिएल। बाइङको लागि चाहिँ यही प्राइसतिर पनि हेर्न सक्नुहुन्छ है। काम छैन सर अप्परको भन्नुभएको छ, हो यसरी एन्सर। अप्पर तामाकोसी कस्तो होला भन्नु, अप्पर तामाकोसी काम छैन भनेर माथिबाट कमेन्ट आइसकेको छ। हाम्रो मोहन सरले कमेन्ट गर्नुभएको छ। अप्पर तामाकोसीले अघि नै भने हो सर, केही टाइम मोमेन्टम आउँदैन है अप्परमा। एसएचइएल बाई रेन्ज भन्नुभएको छ। एसएचइएल बाइङ रेन्ज चाहिँ यहीलाई लिनुभयो भने 280लाई स्टप लस लिनुपर्ने हुन्छ। मोमेन्टम चाहिँ त्यस्तो राम्रो देखिँदैन। एउटा हाई लगाइसकेपछि रिसेन्ट हाईलाई ब्रेक गर्न सकेका छैन, कन्टिन्यू लोवर लोको फर्मेसन देखियो। मेरो साइडबाट चाहिँ बाइङ रेन्ज चाहिँ 250 सरी 260देखि 270मा आयो भने बाई गर्न सकिन्छ अवस्था हेरेर। ओएमपिएल ठिकै छ सर, बढाएको छ ओएमपिएल, राम्रै बढेको छ क्यारे गएको बिहिबार लगभग कति 40-50 रुपियाँ बढाएको जस्तो लाग्छ मलाई। ओएमपिएल 15 रुपियाँ मात्रै बढेर बन्द भएर रहेछ। बन्द हुने बेलामा चाहिँ ओएमपिएल ठिकै छ, नेपालको पहिलो फार्मास्युटिकल्स कम्पनीको पहिलो हो। यसलाई तपाईँले अलिकति लामो समयलाई कुर्न सक्नुहुन्छ। जुन रिसेन्टली 2 हप्ता अगाडि एउटा भिडियो पनि बनाइदिएको थिएँ मैले ओएमपिएलको बारेमा। ओएमपिएल 1120-30मै आयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ, होइन भने एकचोटि 1400मा पुगेर करेक्सन आउन दिनुहोस्। ओएमपिएल अलि लामो समयलाई बस्ने भए, होइन म बाई गर्छु 1400 पुग्छ भन्नुहुन्छ भने बाई पनि गर्न सक्नुहुन्छ, तर घटेको खण्डमा चाहिँ लगभग फेरि एकचोटि रि 1100सम्म आउन सक्छ। अहिलेलाई चाहिँ मोमेन्टम बिस्तारै गइरहेछ, यो रिसेन्ट हाईसम्म चाहिँ पुग्ने देखिन्छ, 1280देखि 1300सम्म चाहिँ पुग्न सक्छ है सर ओएमपिएल। सिन्धु बढ्न सक्छ, खेलाडीले अब तन्काउन खोजिरहेछ सिन्धुलाई। बाइङको लागि चाहिँ मेरो साइडबाट छैन। सिन्धु यहाँबाट बढेको खण्डमा चाहिँ लगभग 875सम्म पुग्न सक्छ है सर। जेबिएलबी ठिकै छ, जीवन विकास ब्याङ्क सरी लघुवित्त 1580 1600 नै हो टार्गेट चाहिँ जान सक्छ। भोल्युम राम्रै आएको छ, 58ले बाई गरेर चाहिँ हेभिली भनेपछि यसमा केही न्युज हुनुपर्छ। एउटै ब्रोकरले धेरै किनेको छ कि त बोनस आउने टाइम भयो होला। लगभग यही टार्गेट चाहिँ तपाईँले 1600देखि 1685सम्मकै लिन सकिन्छ सर, जान सक्छ है।
बिएचसिएल कस्तो छ भन्नुहुन्छ। बिएचसिएल ठिकै छ, मोमेन्टम बल्ल एक दुई दिन हुन लाग्यो। सप्लाई नआउने भएको हुनाले चाहिँ त्यस्तो माथि जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब भोल्युम देखियो यसमा, सेलिङ नै देखियो एउटा हिसाबमा भन्नुपर्दा, जुन चाहिँ म्याचिङ जस्तो देखिया छ। अब रिसेन्ट लो यही नै हो, योभन्दा तल जाँदैन भने चाहिँ 510 देखि 540 सम्म पुग्न सक्यो है। 510 देखि 540 भोलिको दिनमा 469 भन्दा तल नगएको खण्डमा यदि गयो भने तपाईँको यो फेरि एकचोटि लगभग 415-20 कै रेन्जमा आउन सक्छ बिएचसिएल। मेन बाई भन्नुभएको छ, मेन बोनस खानलाई बाई गर्न सक्नुहुन्छ सर, मेन ठिकै छ। मिस्टर विशाल सिलवाल सरले नमस्कार सर भन्नुहुन्छ, नमस्ते। मेल एएचपिसी र एचआरएल भन्नुभएको छ। एमइएल मेल चाहिँ ठिक छ, मेलको बारेमा मैले भिडियो बनाएको छु, भोलि आउँछ सर, हेर्नु होला मेलको बारेमा। मेल ठिक छ। मेल र मैले अर्को एउटा कम्पनीको बनाएको छु जुन भोलि आउनेछ युट्युबमा पनि प्लस टिकटकमा पनि। मेल चाहिँ ठिकै देखिन्छ। अर्को तपाईँले सोध्नुभयो एएचपिसी। एएचपिसी चाहिँ अब मोमेन्टम तपाईँको त्यस्तो राम्रो देखिँदैन। रिसेन्टली फेरि एकचोटि तल 260 कै रेन्जमा आयो भने बाइङ गर्न मिल्छ, टाइटली स्टप लस राखेर। माथि गयो भने टार्गेट लगभग 300 हाराहारी जान सक्छ सर। अर्को एचआरएल सोध्नुभयो, एचआरएल पनि मोमेन्टम त्यस्तो राम्रो देखिँदैन, 750लाई स्टप लस राखेर बाई गर्न चाहिँ सक्नुहुन्छ, टार्गेट 40-50 रुपियाँ मात्रै हुनेछ एचआरएलमा। दोर्दी भन्नुभएको छ, दोर्दी पनि मेरो साइडबाट त्यस्तो स्ट्रङ देख्दिनँ है म, 300 सम्मको टार्गेट लिन मिल्छ सर। डिडिबिएलको के छ भन्नुभएको छ, डिडिबिएल सुभाष सरले। डिडिबिएलको बारेमा भन्नुपर्दा यो पनि पुरै साइडवेज बसिरहेछ, भोल्युम सोलुम देखिँदैन। टार्गेट चाहिँ लगभग तपाईँको माथि गयो भने 920-30 रुपियाँ लिन सकिन्छ है। डिडिबिएल ठिक ठिकै देखिन्छ। सास के गर्ने होला भन्नुभएको छ, सास अब प्रफिट भए सेल गर्ने सर, नभए वेट गर्दा राम्रो। सासको चाहिँ बोनस पच्छ जस्तो लाग्छ मलाई। एचपिपिएल कतिमा बाई गर्दा ठिक होला भन्नुभएको छ हाम्रो डेकराज श्रेष्ठ सरले। एचपिपिएल चाहिँ मेरो साइडबाट सर 400कै रेन्जमा आयो भने बाई गर्नलाई ठिक होला, नत्र चाहिँ कुर्नु पर्ला, राम्रो चाहिँ देख्दिनँ म चाहिँ है। एनआरएन सेल्डर होर भन्नुभएको छ हाम्रो उर्मी म्यामले। एनआरएन मेरो साइडबाट चाहिँ बोनस खाँदा नै ठिक होला कि जस्तो लाग्छ, एनआरएन नराम्रो चाहिँ छैन। अब घट्यो भने तपाईँको लगभग यो रिसेन्ट लोसम्म चाहिँ आउन सक्छ, लगभग यहाँबाट कति भने 100-150 रुपियाँ तल आउन चाहिँ सक्छ, तर मेरो साइडबाट चाहिँ बोनस खाँदै ठिक हुन्छ जस्तो लाग्छ मलाई एनआरएनको चाहिँ है। मेरो पर्सनल ओपिनियन हो त्यो चाहिँ। फेरि एनएचपिसीमा पनि मोमेन्टम छैन, 170 जतिमा आयो भने हेर्नु होला। डिएचइएल भोलि घटेको खण्डमा सेल गर्ने राजन सर। एमइएचएल एन्ड बिएचसिएलको के छ भन्नुभएको छ। मनोकामना इन्जिनियरिङ यो पुरै साइडवेज देखिन्छ, मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन। माथि गयो भने 450 सम्म जान सक्छ, तल आयो भने 370सम्म आउन सक्छ है। बिएचसिएल विकास हाइड्रो पावर 520-30 सम्म जान सक्छ माथि गएको खण्डमा। भोलिको दिनमा 470 भन्दा बिलो गयो भने लगभग 420मै आउन सक्छ फेरि। एचआरएल फर बाई मेरो साइडबाट 750-60मा सर। सानबी कस्तो छ सर बाईको लागि? बाईको लागि त हुँदैन, सानबी छ भने वेट गर्न मिल्यो। जेबिएलबी अघि नै भने। टिपिसीको टार्गेट अहिलेलाई चाहिँ तपाईँले लगभग 370 जति लिन मिल्छ है sir. Green life hydro momentum छैन यसमा पनि, माथि गयो भने 270-80 हो, तल आयो भने चाहिँ 220-25मै आउन सक्छ है। एलइसी पनि मोमेन्टम छैन शम्भु साई सर, एलइसी एकदमै स्लो चलिरहेछ। LEC, AKJCL, NHPC same same scenario देखिन्छ। एलइसी तपाईँको 180 तिरै आयो भने हेर्नु होला बाइकको लागि, माथि गयो भने यही 210-20 हो टार्गेट।
बन्दीपुरको कतिसम्म पुग्ला? 1000 प्लस त होला कि बन्दीपुर? 1000मा गएपछि थाक्ला कि जस्तो लाग्छ मलाई। 610 त पुग्यो, भोल्युम आएको छैन, त्यही भएर यहाँबाट अझै 3-4 सर्किट चाहिँ आश गर्न सकिन्छ बन्दीपुरलाई। सर केपिसिएल किन्दा हुन्छ सर 550मा भन्नुभएको छ। एकचोटि केपिसिएल हेरौँ। केपिसिएलको पनि लकिङ खुल्याएछ। अब प्रमोटरलाई बेच्नु छ भने त अब बढाउनु पर्ने हो प्राइस। स्टप लस 530लाई राख्ने हो भने बाई गर्न मिल्छ सर, नमिल्ने त होइन। एनआरएन मेरो साइडबाट बोनसै खाँदा ठिक होला उर्मी म्याम। मालिबुङको कतिसम्म जान्छ होला भन्नुभएको छ। मालिबुङ भनेको के हो? एमएबिएल माबेल हो क्यारे, माबेल। मालिबुङ तपाईँको एउटा लो लगाइसकेपछि रिसेन्टली फेरि माथि गएको छ। अब यहाँ यसलाई फिबोनाचीबाट हेर्ने हो भने चाहिँ अब यहाँबाट एक सर्किट देखिन्छ टार्गेट। 750मा गएर एकचोटि थाक्छ कि यस्तो देखिन्छ, होइन भने 850सम्म चाहिँ जान्छ कि भनेर चाहिँ देखाउँछ। अब नयाँ आइपिओ हो तपाईँको, अब यो के भन्छ भोल्युम नआएसम्म भन्न सकिँदैन, भोल्युम त ठिक ठिकै आएको छ, नआएको त होइन। तर मालिबुङ अब एक सर्किट चाहिँ जान सक्छ यहाँबाट है। केपिसिएल 550मा लिँदा हुन्छ सर, स्टप लस टाइटली राख्नु पर्यो 527 भन्दा मुनि। पिएफएल कतिमा बाई गर्दा ठिक हुन्छ तपाईँको साइडबाट हेर्दा भन्नुभएको छ। पिएफएल मेरो साइडबाट हेर्दा बाई गर्ने ठाउँमा त छँदै छैन, यसले त मोमेन्टमै लुज गरिसक्यो भन्छु म। पिएफएल 340तिरै आयो भने ठिक हुन्छ सर मेरो साइडबाट बाईको लागि चाहिँ है। नआएसम्म कुर्नु पर्यो, डिसिप्लिन भने त्यही हो। मेरो साइडबाट चाहिँ म भए चाहिँ कुर्थेँ नै। कमेन्ट हरायो। युएनएचपीले त डुबाउँछ कि भन्नुभएको छ। अब डुबाउला जस्तो देखियो म्याम, अब स्टक हो भन्न सकिँदैन, कहिले डुबाउँछ कहिले पार लगाउँछ। अब युएनएसपीएल खेलाडीले बेचेर भ्याएन जस्तो लाग्छ गायत्री म्याम। अब भोलिको दिनमा अथवा अबको हप्ता 500 भन्दा तल गयो भने सायद स्टप लस गर्नुपर्ने हुनसक्छ। रिएड गर्ने भए चाहिँ 460देखि 480मा कुर्नुपर्ने हुन्छ म्याम। नेप्सेले साथ नदिएसम्म अड्काएको अड्काइ गर्यो, धेरै टाइम साइड बनाएर झारेको छ, खोइ के हुन्छ अब यो हप्ता हेर्न बाँकी रह्यो युएनएसपीएल। केपिसिएल मालिबुङ भनिसकेँ। जिओएफएल सर बाइकको लागि फाइनेन्स मेरो साइडबाट कुनै पनि बाइकको लागि छैन है, त्यही भएर मैले सरी भने फाइनेन्सको चार्ट पनि अब म खोलेर हेर्दिनँ है। एनआरएन होल्ड गर्दा हुन्छ कि उर्मी म्याम? एउटै कमेन्ट धेरैचोटि आइसक्यो। सर जिआरडिबिएल कस्तो हुन्छ? जिआरडिबिएललाई तपाईँले 950तिर कुर्नुपर्ने हुन्छ। खेलाडीले पम्प एन्ड डम्प गरेको सेयर हो, यस्तो सेयर चाहिँ खतरा हुन्छ सर, वेट गर्दै राम्रो। यसको प्राइसले जस्टिफाई नै गर्दैन। हेर्नुहोस् तपाईँको त्यत्रो बोनस दिने कम्पनी चाहिँ लगभग 200देखि 400को रेन्जमा छ कमर्सियल ब्याङ्क। अब यो लो क्याप डेभलपमेन्ट जति सबै तपाईँको माथि माथि छ, यसको प्राइसले यसलाई जस्टिफाई गर्दैन, यो ओभर प्राइस छ मेरो साइडबाट। यस्तो स्टक चाहिँ नकिन्दा राम्रो है। टिटिएल सेल नगर्नुहोस् थापा सर, घाटा लाग्न सक्छ। टिटिएल 1000सम्म पुग्ने देखिन्छ है मेरो साइडबाट चाहिँ। सप्तकोशी टार्गेट कति होला सर? 1066 व्याक छ भन्नुभएको छ, सायद तपाईँको साउ आउन सक्छ। अहिले हेर्दा चाहिँ लगभग 1000सम्म पुग्ने देखिन्छ सर। फरवर्ड माइक्रो फाइनेन्स पनि साइडवेज छ, यस्तो मोमेन्टम छैन। माथि गयो भने 1150सम्म चाहिँ पुग्ने देखियो अहिले, लगभग 1200सम्म पनि पुग्न सक्छ, तर तलै आयो भने चाहिँ बाइङको लागि हेर्न सक्नुहुन्छ यही 1000 आसपास। एनएचपिसीमा मोमेन्टम छैन, काम छैन, यो मान्छे के एन्सर दिँदैन, अचम्म छ भन्नुभएको छ। हो त, म साइलेन्ट बसिरहेको छु, एन्सर भनिसके त तपाईँको, कतिचोटि भन्नु, राम्रोसँग सुन्नु पर्यो नि त म्याम। म्याम हो कि सर हो? सर एडिबिएसएल को के छ भन्नुभएको छ? एडिबिएसएल, एएलबिएसएल सरी।
एलबिएसएल तपाईँको मोमेन्टम देखियो, के छ यसमा? भोल्युम पनि राम्रै कारोबार भएको देखिन्छ, पक्कै पनि बोनस वोनस खुवाउने टाइम भएको होला यसको। अब यो चाहिँ राम्रै देखिया छ अहिले हेर्दाखेरि चाहिँ। अब यो 1080 ब्रेक गरेर सस्टेन भयो भने लगभग 1120-25 सम्म पुग्ने देखियो है। र त्यहाँ पनि ब्रेक गर्यो भने लगभग 1350 सम्म जान सक्छ। अहिलेलाई चाहिँ छ भने वेट गर्दा राम्रो। एलबिएसएल जाने देखियो। कमेन्ट म सबैको पढिदिनेछु, धैर्यता राख्नुहोला, रिपिट कमेन्ट प्लिज नगरिदिनु होला र ध्यान दिएर सुनिदिनु होला, सबै स्टकको पालो आउँछ। एनएमआइसी को के छ भन्नुभएको छ। एनएमआइसी डाउन ट्रेन्डमा छ। एनएमआइसी पनि तपाईँको राम्रो देखिँदैन, माथि गयो भने तपाईँको लगभग 1450 सम्म चाहिँ जाने देखियो, होइन भने फेरि एकचोटि 1100 कै रेन्जमा आउन सक्छ है। टिपिसी ठिकठिकै छ, 350 ब्रेक गरेर माथि गयो भने लगभग 380 देखि 400 सम्म पुग्न सक्छ। तल आयो भने तपाईँको 300 कै रेन्जमा फेरि एकचोटि आउन सक्छ। केपिसिएल लिँदा हुन्छ विनोद आरएमसी सर। केपिसिएल 527लाई स्टप लस राख्नुहोस्, लिन मिल्छ। 550मा टार्गेट तपाईँले त्यहाँबाट 8-10% राख्नु होला है। जिएफएल 600 को बाई हो सर, के गर्ने होला भन्नुभएको छ। फाइनेन्समा अझै मोमेन्टम आउँदैन प्रकाश बस्नेत सर, त्यसैले फाइनेन्सलाई अझै 1-2 हप्ता नहेर्दा राम्रो मेरो साइडबाट है। त्यसैले आजलाई चाहिँ मैले सरी भन्न चाहेँ, आज यो हप्ता चाहिँ मैले फाइनेन्सको चार्ट हेरिनँ, अर्को हप्ता लाइभ आउने बेलामा फाइनेन्सको त्यतिखेर बनेछ भने हेरिदिनेछु, बनेकै छैन हेरेर के गर्ने कि अब त्यो जाँदैन माथि। रुरु पनि तपाईँको त्यस्तो स्ट्रङ मोमेन्टम म चाहिँ देख्दिनँ, पम्प एन्ड डम्प गरे जस्तो देखियो। माथि गयो भने 820-30 हो, तल आयो भने चाहिँ तपाईँको लगभग 700कै रेन्जमा आउन सक्छ। जिएलएच कस्तो छ भन्नुभएको छ। जिएलएच पनि पुरा साइडवेज छ, 220-30मा आयो भने बाई गर्नु होला, माथि गयो भने 280। राप्ती बाई पोइन्ट भन्नुभएको छ। मैले आरएजिसिएलको त एउटा भिडियो बनाइदिएको थिएँ अस्ति नेप्सेको अपडेट दिने बेलामा, त्यहाँ हेर्दा पनि हुन्थ्यो। बाई पोइन्ट त तपाईँको अब यहीभन्दा माथि क्यान्डल सस्टेन गर्यो भने बाई गर्दा हुन्छ, नभए 285 भन्दा माथि बाई गर्दा पनि केही फरक पर्दैन। 330 जतिलाई टार्गेट लिनु मिल्यो, स्टप लस 250 भन्दा मुनि। सागर डिस्टिलरी 1000 सम्म त पुग्छ है सर। एचआइडिसिएलपी कतिसम्म तल आउँछ सर भन्नुभएको छ। अब एचआइडिसिएलपी त्यस्तो धेरै तल आउला जस्तो त लाग्दैन, जुन तपाईँको अब यो घटिरहेछ ठिकै देखिन्छ। 170तिर पाउनुभयो भने बाई गर्न सक्नुहुन्छ। मेरो साइडबाट चाहिँ त्यस्तो धेरै तल आउँदैन है सर, यो 165-66सम्म आयो भने भाग्य। सिक्लेस एन्ड युपिसिएल टार्गेट, युपिसिएलको टार्गेट 420-30 हो, सिक्लेसको चाहिँ म हेरिदिन्छु। सिक्लेसको चाहिँ मोमेन्टम नै छैन अहिलेलाई। टार्गेट तपाईँले 700 लिनु पर्यो अथवा 800 लिँदा नै हुन्छ सर, टार्गेटै सोध्ने हो भने। ओके thank you भन्नुभएको छ, thank you ma'am. Follow गर्नुभएको छैन भने फलो गरिदिनु होला थप अपडेटको लागि। एनआरएम पनि बाई गर्न मिल्छ। एनआरएममा चाहिँ तपाईँको स्टप लस नराख्दा नि केही फरक परेन। यो 400कै रेन्जमा आउँछ भने बाई गर्ने, 450 पुग्दाखेरि चाहिँ फेरि सेल गरेर भ्याउनु पर्यो है एनआरएम। र मोमेन्टम स्ट्रङ आयो क्यारी गर्यो भने चाहिँ वेट गर्न मिल्यो, जस्तै रिसेन्टली यो श्वेत गङ्गामा आएको जस्तो। जिएलएच धरमखोला अब घट्यो भने बेच्ने मिस्टर फिटम्यान। जिएलएच पनि मोमेन्टम छैन, 220-30मै आयो भने आउन सक्छ, माथि गयो भने 280। साँसको एनालाइसिस गरिदिनु पर्यो भन्नुभएको छ। साँसको प्राइस एडजस्टमेन्ट भएको हो सर, बोनस खाँदा राम्रो। साँस केही टाइम अब साइडवेज बस्छ, 500को रेन्जमा आउनुभयो भने साँस फेरि रिबाई गर्न मिल्छ है। एबिसिडी सर हो कि म्याम हो। सिक्लेस 650 हो, सरी सिक्लेसको टार्गेट 700 हो, 700 देखि 800 छ, तर जाँदैन सिक्लेस, लुज गरिसक्यो मोमेन्टम। युपिसिएलको टार्गेट 420 देखि 450। धरमखोला करेक्सन आयो भने सेल गर्ने। सिङ्गटी हाइड्रो मेरो साइडबाट बाइङ रेन्जमा आइसकेको छैन मोहन गुरुङ सर, छ भने वेट गर्न मिल्यो, टार्गेट 320-30।
EHPL पनि राम्रो छैन विनोद RMC sir, EHPL पनि अब त्यस्तो राम्रो देख्दिनँ है म, काम छैन। एउटै कमेन्ट धेरैचोटि आयो, मैले यसलाई चाहिँ अब स्किप गरेँ है त। एसडिएल बाइङ रेन्जमा आइसकेको छैन अर्जुन सर, नाफा छ भने बेच्नु होला। एसडिएल अझै तल आउँछ मेरो साइडबाट। सिङ्गटी हाइड्रो 260-70मा आइसी बाईको लागि हेर्ने सर। HIDCL P by गर्न मिल्छ सर, अलिअलि गर्दै है। बन्दीपुर लगभग 1000सम्म पुग्नुपर्ने हो। GLH त्यही स्टक छ। FMDBL by गर्दा हुन्छ भन्नुभएको छ। FMDBL मेरो साइडबाट चाहिँ बाई नगर्नुहोस् भन्न चाहे, भोल्युम त एकदमै कम छ। स्टप लस तपाईँले 780 भन्दा मुनि राख्ने हो भने चाहिँ गर्न मिल्यो। टार्गेट तपाईँले लगभग 920-30 लिन मिल्छ है FMDBL। SMJC को नि मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन। 580 देखि 600 टार्गेट लिन मिल्यो। तल आउँछ भने 480तिरै हेर्नु होला बाईको लागि। एउटै कमेन्ट धेरैचोटि आयो, मैले स्किप गरेँ है। वरुण हेरिदिनु त भन्नुभएको छ। वरुण ठिक छ। वरुण तपाईँको 350 कि कति हो यो, एकछिन है। वरुण चाहिँ रिसेन्ट लो 333 भन्दा तल जानु भएन, 370 देखि 400लाई टार्गेट लिन मिल्यो। HIDCL P अलिकति लामो समयलाई हुन्छ, त्यसैले वेट गर्न मिल्यो। HIDCL P। UMHL मेरो साइडबाट बाईको लागि छैन। GRDBL को मूल्य जस्टिफाई गर्दैन भन्नुहुन्छ, तर TTL 1000सम्म पुग्छ अरे, आधार के हो भन्नुभएको छ। GRDBL को सर रिपोर्ट सिपोर्ट सबै आइसकेको छ, पुरानो कम्पनी हो। तपाईँलाई GRDBL को अब फन्डामेन्टल पाटो हेर्नुभयो भने थाहा होला। TTL को पाटो चाहिँ के हो भने यहाँ चार्टमा तपाईँको फर्मेसन राम्रो बनाएको छ, माथि जाने यस्तो सिग्नल बनेको छ, त्यसैले TTL चाहिँ 1000सम्म पुग्न सक्छ भने सर। नयाँ आइपिओ हो TTL। TTL को तपाईँको बजारमा त्यस्तो धेरै फ्लोटिङ सेयर आउँदैन, त्यो रिजनले गर्दाखेरि पनि माथि जान सक्छ है। अब पुग्छ पुग्दैन हेर्नु होला, जस्टिफाई मैले होइन मार्केटले नै गरिदिन्छ। मैले 1000सम्म पुग्छ भने पुग्छ कि पुग्दैन तपाईँले वेट गर्नुहोस्, हेर्नुहोस् केही हप्ता तल आयो भने चाहिँ 700सम्म पनि आउन पनि सक्छ फेरि है TTL। अहिले हेर्दा चाहिँ यसमा मोमेन्टम आउने सम्भावना देखिन्छ कि। NMIC 1600को व्याक भन्नुभएको छ। NMIC को पनि स्ट्रङ मोमेन्टम छैन सर, तपाईँलाई अब धेरै लस भइसक्यो, वेट गर्नु बाहेक विकल्प छैन। अब 1040-50मा आयो भने फेरि एड गर्नु होला सर, अब के गर्ने, अरू उपाय देख्दिनँ म है। EHPL मेरो साइडबाट बाइकको लागि छैन सर। बुङ्गलको भन्नुभएको छ, बुङ्गललाई वेट गर्दा हुन्छ, किनभने सेल गर्नुहोस्। अब भोलिको दिनमा कारोबार खुल्दै गर्दा फेरि यो रिसेन्टली बनेको क्यान्डलभन्दा तल क्लोजिङ दियो भने अथवा अहिले प्राइस क्लोजिङभन्दा तल आयो भने। SHEL momentum राम्रो छैन मोहन गुरुङ सर। OMPL ठिकै छ है, OMPL तपाईँको बिस्तारै जान सक्छ। OMPL recently 2 हप्ता अगाडि नै भिडियो बनाइदिएको थिएँ मैले। साइनको के छ भन्नुभएको छ। साइन डेभलपमेन्ट ब्याङ्कमा तपाईँको सेकेन्ड लार्जेस्ट कम्पनी हो यो साइन। अब अहिले त साइडवेज छ, त्यस्तो राम्रो देखिँदैन। री 380तिर आयो भने बाइङको लागि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ त्यस्तो मोमेन्टम देखिँदैन, 430सम्म पुग्न सक्छ माथि गयो भने। धर्म गुरुङ सर, क्रेस्ट चाहिँ ठिकै छ है त, क्रेस्ट चाहिँ जाने सम्भावना देखिन्छ। भोलिको भिडियोमा छ क्रेस्ट। क्रेस्ट तपाईँको यहाँबाट गयो भने 1410सम्म पुग्न सक्छ। सागर 1000सम्म पुग्न सक्छ। बुङ्गल तल आयो भने बेच्ने। तपाईँ त मालामाल हुनुहुन्छ होला है, बजारमा सब फ्याट फ्याट मिलाउनुहुन्छ। अब मिल्छ कि मिल्दैन त सर मार्केटमा हेर्नु न, मैले भनेको भना मिलेर भएन। तपाईँलाई मैले जे कुरा भनेको छु त्यो मार्केटमा मिल्छ अथवा मिल्दैन तपाईँ टेस्ट गर्नु सर। मालामाल सबैजना हुन आएको हो स्टक मार्केट, म मात्र मालामाल हुन आएको होइन, तपाईँ मात्र मालामाल हुन आएको पनि होइन, सबैजना कमाउँछु नै भनेर आएको हो सर। तर लेखेर राख्नुहोस्, 90%ले पैसा गुमाउने नै ठाउँ हो स्टक मार्केट, जसले जे नै भने पनि 10% व्यक्तिले मात्रै कमाउँछ। जब मार्केटमा बुल रन स्टार्ट हुन्छ नि तब चाहिँ सबैले कमाउँछन्, तर बुल रन सिद्धिँदै गर्दा जब त्यहाँ बियर रन स्टार्ट भयो भनेर थाहा हुँदैन नि, त्यतिखेर हो कि सर गुमाउने सबैजनाले। यो एउटै कमेन्ट धेरैचोटि आयो, हेरिसके भएर मैले यसलाई सारिदिएँ है। हेलो सर भन्नुभएको छ नबिना म्यामले, हेलो म्याम।
HIDCL P sir buy गर्नुहोस् न अलिअलि गर्दै, कतिचोटि कमेन्ट गर्नुभयो एउटा स्टक। FMDBL buying एरियामा लगभग अलि छैन, अलिकति तल आयो भने राम्रो है। बन्दीपुर 1000सम्म पुग्ला कि भन्ने आश हो मेरो। हाम्रो यो मोहन गुरुङ सरले एसएचइएलका एसएचइएल मात्र लगाउनु भयो, मैले एकचोटि हेरिदिने भएँ तपाईँको SHEL। Momentum strong छैन, अघि नै भने हो, 250-60सम्म आउन सक्छ, माथि गयो भने 310-15 सर SHEL है। मोमेन्टम चाहिँ छैन, तलै आउन सक्छ। NRN please भन्नुभएको छ। अब NRN एकैछिन है त, कन्फर्मेसन माग्यो यसले, कमेन्ट पनि गयो। SHEL NRN पुगेको थियो कि अरे, म कमेन्ट सबैको पढिदिनेछु, रिपिट कमेन्ट नगरिदिनु होला, एउटै कमेन्ट धेरैचोटि रिपिट नगरिदिनुहोस्। NRN मेरो साइडबाट चाहिँ बोनस खाँदा ठिकै हुन्छ कि जस्तो लाग्छ सर। अब यो अहिले प्राइस रेन्जबाट घट्यो भने 100-150 रुपियाँ तल चाहिँ आउन सक्छ है। अब माथि गयो भने यही अस्तिको हाईसम्म पुग्ला कि 2100 चाहन्छन्। राधी भन्नुभएको छ। राधी पनि रिसेन्ट लो 711 ब्रेक गर्नु भएन, 800सम्म पुग्न सक्छ है। क्रेस ठिकै छ, जान सक्छ है। ULHC को भनिदिनुहोस् न भन्नुभएको छ। ULHC पनि मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन, 400कै रेन्जमा आयो भने रिबाई गर्न सक्नुहुन्छ, टार्गेट लगभग 470-80। SPDL ठिक छ। प्रेम श्रवण, प्रेम सर भनौँ न है, मलाई यो नाम पढ्न गाह्रो भयो। परमेश्वर नाथ झा रहेछ, सरी परमेश्वर नाथ सर। SPDL ठिक छ, 400 भन्दा बिलो स्टप लस, 465लाई टार्गेट। अहिलेकै प्राइस रेन्जमा बाई गर्न सक्नुहुन्छ अथवा छ भने वेट गर्न सक्नुहुन्छ। मोमेन्टम चाहिँ त्यस्तो राम्रोसँग आइसकेको छैन। हाम्रो राजु देउजा सरले NFS भन्नुभएको छ। NFS 600तिर आयो भने बाई गर्ने सर, 600को रेन्जमा आयो भने NFS by गर्ने। स्टप लस चाहिँ टाइटली राख्नु पर्यो। जोशी ठिकै छ, जोशी तपाईँको जान सक्छ, खेलाडीले छोडिदियो भने चाहिँ साइडवेज बस्ला, नत्र चाहिँ जोशी जाने जस्तो देखिन्छ। दुई दिन चाहिँ तपाईँको सेलिङ क्यान्डल बन्यो, 312 ब्रेक गर्दैन भने चाहिँ जोशी जान सक्छ है। 312 ब्रेक गर्यो भने चाहिँ जोशीलाई फेरि एकचोटि 280तिर कुर्नुपर्ने हुन्छ। सर अहिले कुन स्टक बाई गर्दा बेस्ट हुन्छ 1-2 विकमा प्रफिट लिनलाई भन्नुभएको छ। बजारमा कुन चाहिँमा मोमेन्टम आयो त्यसमा छिर्दा राम्रो हो सर। खेलाडी नभए स्टक किनेर प्रफिट खान सकिँदैन पहिलो। दोस्रो, नाफा खानको लागि त नेप्सेले दिनु पर्यो नि त, पहिला नेप्से बढ्नु पर्यो, नेप्सेले साथ दिनु पर्यो, नेप्से बढे सँगसँगै त्यहाँ सब इन्डेक्स बढ्नु पर्यो। सब इन्डेक्स एक दिन मात्र बढेर भएन, 2-3 दिन बढ्नु पर्यो। किन भन्दा नेपालको सिनेरियोमा सेयर बाई गर्नु भएपछि 2 दिन नभए खातामा आउँदैन, तपाईँको खातामा आउने बेलासम्म पनि त्यो प्राइस बढिराख्नु पर्यो त्यो सेयरको, तब मात्रै प्रफिट हुन्छ सर, नत्र लसै हुने सम्भावना देखिन्छ। नेप्से ठिकै देखिया छ, मोमेन्टम त्यस्तो स्ट्रङ आइसकेको छैन, त्यसैले अहिले स्विङ गर्ने सेयर चाहिँ बनिसकेको छैन सर मेरो साइडबाट है। मेल ठिकै छ है, मेल जान सक्छ, मेलको बारेमा भोलि भिडियो पनि आउनेछ। मेल चाहिँ अब मेरो साइडबाट चाहिँ जान सक्छ यदि यो रिसेन्ट क्यान्डल हिजो बनेको क्यान्डल 290 भन्दा तल जाँदैन भने मेल जान सक्छ, 350 सम्म पुग्ने सम्भावना छ। साँझको सन्डे नै प्राइस 555मा झर्ने हो कि बोनस सेयर खातामा आइसी? साँझ त प्राइस एडजस्ट भइसक्यो त सर, होइन र? साँझको त 600 चाहन्छु थियो, 555मा आइसक्यो। साँझ प्राइस एडजस्ट भइसकेको छ, साँझ तपाईँको बोनस अब यो पचिसक्यो, अब सायद 1-2 दिन मोमेन्टम आउँदैन साँझमा, टाइम लाग्न सक्छ साँझमा मोमेन्टम आउनको लागि अहिले नै हेर्दा चाहिँ। वरुण सर भन्नुभएको छ, वरुण पनि ठिकै छ, 335 भन्दा तल जानु भएन यदि माथि जाने हो भने। 335 भन्दा मुनि आयो भने तपाईँको लगभग 320 को रेन्जमा आउने देखिन्छ, त्यहाँ आएपछि कस्तो गर्छ सर? वरुण ठिकै छ, माथि गयो भने यही अस्तिको हाई 370-80 टार्गेट सर। वरुण भनिसके। शिवम पनि साइडवेज देखियो, जुन तपाईँको मोमेन्टम ल्याइरहेको थियो शिवमले, त्यो चाहिँ लुज गरे जस्तो देखियो, तर बिग्रिसकेका चाहिँ छैन।
रिसेन्ट लोमा आएर फेरि एकचोटि जान सक्छ, भोल्युम छैन तलतिर आउँदै गर्दा। शिवम फेरि आयो भने 550 सम्म आउने देखियो। टार्गेट चाहिँ माथि गयो भने 615 देखि 625। एमएलबिएस के गर्ने सर भन्नुभएको छ। नाफा भए बेच्ने सर, अब छैन भने कुर्ने, उपाय त अरू केही छैन। एमएलबिएस 1400 तिर आउन सक्छ आयो भने, तर क्यान्डल हेर्दा साइडवेज छ, भोल्युम एकदमै कम रहेछ, 857 किता कारोबार छ, जम्मा 1000 किताभन्दा माथि ट्रेडै नहुँदो रहेछ यो सेयर। हेर्नु त भोल्युम, एभरेज भोल्युम नै जम्मा 1070 किता छ यसको त। माथि गयो भने 1650 सम्म पुग्न सक्छ सर। बिएनएचसी भन्नुभएको छ हाम्रो राजु सरले। बिएनएचसी मोमेन्टम छैन, कन्टिन्यू डाउन ट्रेन्डमा आइसकेपछि एउटा बल्ल थामेर रोकिए जस्तो देखियो चार्टमा चाहिँ। माथि गयो भने म्याक्सिमम 500 हो, फेरि एकचोटि तलै आउने देख्छु म चाहिँ है। भोल्युम सोलुम केही छैन यसमा, त्यसैले तलै आउने सम्भावना हाई। एसएलबिएसएल पनि मोमेन्टम छैन, माथि गयो भने 1400 सम्म जाला, तल आयो भने 1200 कै रेन्जमा आउन सक्छ। सर मेनको कहाँसम्म जाला भन्नुभएको छ। अब मेनको पनि बोनसले गर्दाखेरि तान्न चाहिँ सकेन त्यस्तो, अब बोनस खाँदा ठिकै होला कि। टार्गेट यही 680 सम्म लिँदा हुन्छ सर। अब मेन गइरहेछ, बुक क्लोज कहिले छ त्यसलाई पनि वाच गर्नु होला। म्याक्सिमम गयो भने 700 सम्म पुग्ला सर मेन। शिवम चाहिँ साइडवेज देखियो, शिवमले मोमेन्टम चाहिँ लुज गरेको छैन, 550 सम्म आउन सक्छ। सिटीको के छ भन्नुभएको छ। सिटीको पनि राइट सेयर लिस्टिङ हुने जस्तो कुरा छ क्यारे, त्यसले गर्दा यो पनि तलतलै देखिन्छ। 500 तिर आयो भने हेर्नु होला बाइकको लागि सिटी, त्यस्तो राम्रो देखिँदैन। टार्गेट चाहिँ 570-80। श्वेतगङ्गा एसजिएचसी, श्वेतगङ्गा चाहिँ तपाईँको भोलिको दिनमा 421, यो रिसेन्टली अस्ति बनेको क्यान्डलको लो ब्रेक नगरिकन माथि सस्टेन भएर जान्छ भने चाहिँ लगभग लगभग 480 देखि 500 सम्म पुग्न सक्छ। होइन तपाईँको यो यसले अब यो 421 भन्दा तलतिर क्लोजिङ दियो भने फेरि एकचोटि 370-80 सम्म आउन सक्छ है। श्वेतगङ्गा सगरमाथा एसएमजेसी, एसएमजेसी पनि साइडवेज छ, मोमेन्टम त्यस्तो राम्रो देखिएन, 550 सम्म जान सक्छ माथि गएको खण्डमा, तल आयो भने फेरि एकचोटि 480 सम्म आउन सक्छ है। एसडिएल बाइङ रेन्जमा आइसकेको छैन है मेरो साइडबाट। जीएलएच पनि मोमेन्टम छैन, 220-30 सम्म आउन सक्छ, माथि गयो भने 280। जीएलएच मोमेन्टम छैन है। साँझको बोनस सेयर कहिलेसम्म आउला सर खातामा तपाईँको अनुमानमा? मेरो अनुमानमा चाहिँ लगभग एक महिनादेखि 1.5 महिना लाग्ला कि सर खातामा आउन। अब कम्पनीले कति चाँडो काम गर्छ त्यसमा डिपेन्ड हुन्छ त्यो खातामा आउने चाहिँ। कम्पनीले चाँडो तपाईँको त्यहाँ प्रोसेस के के हुन्छ, पैसा तिर्ने यताउता भयो भने चाँडो आउला, होइन भने अलिक टाइम लाग्न सक्छ। अहिलेको सिनेरियोमा चाहिँ 1-1.5 महिना लाग्ला। एसजिएचसीको बारेमा भने विनय श्रेष्ठ सर। समता घरेलु पनि राम्रो देखिँदैन, अघि नै कसले सोध्नु भएको थियो। 730 तिरै आउन सक्छ। सिटी पनि राम्रो देखिँदैन, 500 तिर आयो भने बाई गर्नुहोस् भन्न खोज्या हो। सिएचडिसी बाइङ रेन्जमा हो भन्नुभएको छ। सिएचडिसी मेरो साइडबाट त बाइङ रेन्जमा होइन सर, 2000 तिर आयो भने हेर्न सकिन्छ बाइङको लागि। एलआइसिएनमा पनि मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन, एलआइसिएन साइडवेज छ। अब यो साइडवेज बस्नु भनेको चाहिँ के घट्नलाई कि बढ्नलाई हो कि, अब त्यत्रो घटिसकेपछि साइडवेज बस्नु भनेको चाहिँ सायद माथि जान सक्छ सम्भावना, तर भोल्युम छैन, त्यसैले एलआइसिएन अहिलेलाई चाहिँ साइडवेज नै मान्नु पर्यो। माथि जान्छ भने टार्गेट 950 देखि 1000 लिनु होला। तल आउँछ फेरि एकचोटि 770-80 कै रेन्जमा आउँछ भने चाहिँ त्यतिखेर चाहिँ बाइङको लागि हेर्न सकिन्छ है सर एलआइसिएन। दोर्दी यहाँबाट माथि जान्छ भने 320-30लाई टार्गेट लिन सकिन्छ, त्यस्तो राम्रो चाहिँ बनिसकेको छैन, छ भने वेट गर्नुहोस्। फाइनेन्स कहिले किन्ने होला भन्नुभएको छ। फाइनेन्स किन्ने टाइम भएको छैन, फाइनेन्स अझै 1-2 हप्तालाई वेट गर्दा मिल्यो।
आजको लाइभमा चाहिँ मैले फाइनेन्सको कुनै चार्ट हेरिनँ, राम्रो बनेको छैन। फाइनेन्स अब नेक्स्ट शुक्रबार आउँदासम्म कस्तो बन्छ हेरौँ, त्यतिखेर आउँदाखेरि पनि फेरि भनिदिनेछु नेक्स्ट शुक्रबार लाइभ आएको बेलामा। टिपिसी भन्नुभएको छ हाम्रो रोजन साक्य सरले। टिपिसी पनि ठिकै देखिन्छ, नराम्रो पनि छैन, धेरै राम्रो पनि छैन भने जस्तो। टिपिसी 350 चाहिँ पुग्ने देखियो, 350मा गएर करेक्सन आउँछ कि माथि जान्छ। अब त्यहाँबाट माथि गयो भने लगभग 400को रेन्जसम्म पुग्न सकिन्छ। भोल्युम ठिक ठिकै छ टिपिसीको है। एकेपिएल लार्ज क्याप, एकेपिएलमा मोमेन्टम आउनको लागि हाइड्रो पावर सब इन्डेक्समा मोमेन्टम आउनु पर्यो। एकेपिएल पनि त्यस्तो स्ट्रङ देखिँदैन, माथि जान्छ भने 270-80लाई टार्गेट लिन मिल्यो, तल आउँछ भने 220-25मा हेर्नु होला। ओएमपिएल ठिक छ सर, जान सक्छ एकचोटि ओएमपिएल माथि। सिएचएल पनि त्यस्तो राम्रो बनिसकेको छैन जस्तो लाग्छ मलाई। टिपिसी मैले भनिहालेँ, सिएचएल एकचोटि फेरि हेरौँ हामी। सिएचएल पनि ठिकै छ, साइडवेज नै बसिरहेछ अहिलेलाई चाहिँ। 300 रुपियाँसम्म टार्गेट लिन मिल्यो सिएचएललाई। मेल के गर्ने सर? मेल वेट गर्नुहोस्, मेलको भिडियो भोलि आउँछ, हेर्नु होला। मेल ठिकै छ है, जान सक्छ मेल अझै माथि। सिएचएल बाइकको लागि मेरो साइडबाट त बाइङ जोनमा आइसकेको छैन है। एसएचएल पनि बाइङ जोनमा आइसकेको छैन। ताम्रा कोर सर, एसएचएल अहिले तल आउन सक्छ। इएचपिएल पनि मेरो साइडबाट बाइङको लागि छैन, बढ्छ भने वेट गर्नुहोस्। नमस्ते विनोद सर भन्नुभएको छ हाम्रो सञ्जीव यादव सरले, नमस्ते सर। नबिल ब्याङ्क अहिलेको प्राइस पोइन्टबाट 20-30 रुपियाँ तल आउन सक्छ विनय श्रेष्ठ सर। इएचपिएल बाइकको लागि छैन है। प्योर इनर्जी पनि अब कम्प्लिटली साइडवेज पछि माथि गएको छ। स्टप लस 800 भन्दा बिलो राख्नु होला, टार्गेट तपाईँले 960 देखि 1000 रुपियाँ लिन सक्नुहुन्छ है। सर मैले हिजो सास किनेको छु 678मा 150 किता, प्लिज भनिदिनु न, गल्ती त गरेको छैन। गल्ती गर्नुभएको त छैन जस्तो लाग्छ सर, बोनस पच्छ कि जस्तो लाग्छ मलाई, एडजस्टमेन्ट पनि भइसकेको रहेछ सासको। अब गल्ती भयो कि बोनस ठिक भयो चाहिँ अब सर 1-1.5 महिना कुर्दा राम्रो। मेरो साइडबाट चाहिँ बोनस पच्छ कि जस्तो लाग्छ है मलाई सासको चाहिँ। बाई कुन गर्ने भन्नुभएको छ? बाई गर्नको लागि त सर हो कि म्याम हो, पहिला नेप्सेले साथ दिनु पर्यो, अनि कुन चाहिँ सब इन्डेक्समा पर्फर्म हुन्छ धेरै त्यो हेर्नु पर्यो। त्यो सब इन्डेक्समा पनि तपाईँले त्यहाँ सबैभन्दा धेरै भोलाटाइल भएको सेयर कुन छ, स्विङ गर्नको लागि भोलाटाइल कम्पनी चुज गर्नु पर्यो, टाइममा छिर्न सक्नु पर्यो, बिग्रेको खण्डमा स्टप लस गर्न सक्नु पर्यो। नेप्सेले साथ नदिएसम्म बाई नगर्दा राम्रो मेरो साइडबाट। पिपिसिएल सेलको लागि भन्नुभएको छ। पिपिसिएल नाफा छ भने 340-50तिर हेर्नु होला सेलको लागि है। भोल्युम ठिक ठिकै आएको छ, जान चाहिँ सक्छ। क्यान्डल माथि बढुन्जेलसम्म अथवा प्राइस माथि बढुन्जेलसम्म वेट गर्दा राम्रो। जब प्राइस डाउन हुने जस्तो देखियो र तपाईँलाई चार्ट हेर्न आउँछ भने यो क्यान्डलभन्दा तलतिर क्लोजिङ दिने जस्तो देखियो भने सेल गर्ने लास्ट मोमेन्टमा। एसएचएल कति आयो कि बाई गर्दा होला भन्नुभएको छ। एसएचएल 260तिर आयो भने बाई गर्न मिल्छ। इएचपिएल राम्रो छैन सर, इएचपिएल छ भने वेट गर्नुहोस्। इएचपिएल राम्रो छैन, माथि गयो भने म्याक्सिमम 550 हो अहिलेलाई, बाइङको लागि चाहिँ हुँदैन। तपाईँसँग छ भने वेट गर्न मिल्यो है sir. Vinod sir, GLH to buy no, मेरो साइडबाट बाईको लागि छैन। जीएलएच अघि नै हेरिसके भएर चार्ट नहेरिकन भने है त्यो चाहिँ। एसआरएलआई तपाईँको माथि गयो भने 410, मोमेन्टम आउनको लागि 410 भन्दा माथि बस्नै पर्यो, 450सम्म जान सक्छ। तल आयो भने 360-70कै रेन्जमा आयो भने फेरि रिबाईको लागि हेर्नु होला। Tsunami Sujan sir, sorry Sajan sir. DHL buy गर्दा के हुन्छ भन्नुभएको छ। मेरो साइडबाट त हुँदैन सर, घाटै हुने सम्भावना हाई है। पिएचसिएल लकिङ खुल्दैछ, कति आयो कि बाई गर्ने भन्नुभएको छ। अब लकिङ खुलेपछि सप्लाई आउँछ कि आउँदैन हेर्नु पर्यो सर। बाइङ गर्नलाई प्राइस मात्रै हेरेर भएन, बजारमा मोमेन्टम कसरी आउँछ। ल हेर्नु यसरी घटिरहेछ, कन्टिन्यू हाम फालिरहेछ, यो कहाँ बाई गर्ने? यो त बाई गर्नै मिल्दैन। 300सम्म त आउने नै देखिन्छ। अब 300 भन्दा मुनि तपाईँको कहाँसम्म जान्छ कुर्नु पऱ्यो कि, घटुन्जेलसम्म त कुर्नु पर्यो सर। यसरी घटाएपछि कसरी बाई गर्ने हेर्नु त, 745देखि घटाएछ यो। अब यहाँ तपाईँको कहाँ बाई गर्ने अप्सन मौकै दिएको छैन। यहाँ कन्टिन्यू घटाएछ, फेरि घटाएछ। यहाँबाट मोमेन्टम त आयो तर त्यस्तो धेरै माथिसम्म आएन, नआइसकेपछि फेरि तल आयो। ल हेर्नु यसरी पुरा घटिरहेछ। अब 700को सेयर 300मा आउँछ भनेर कसैले सोचेको थिएन होला। अब यो 300मै आइसकेको सेयर अझै घट्दैन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, न घटेर 100 रुपियाँमै आउँछ कि 50 रुपियाँमै आउँछ कि त्यो चाहिँ हेर्न बाँकी रह्यो। घट्युन्जेलसम्म चाहिँ सर मेरो साइडबाट बाई गर्न मिल्दैन, वेट गर्नुपर्छ। लकिङ खुले पनि नखुले पनि वेट गर्नुपर्छ सर। सोना सेलको लागि भन्नुभएको छ। सोना अहिलेको प्राइसबाट माथि जान्छ भने सेलको लागि 450तिर हेर्नुहोला विजय महर्जन सर। प्रभु के हुन्छ भन्नुभएको छ। प्रभु एक न एक दिन त अवश्य बढ्छ। अहिलेलाई भन्नुपर्दा चाहिँ प्रभु कमर्सियल ब्याङ्कमै मोमेन्टम छैन, अहिलेलाई चाहिँ तपाईँको तलतिरै आउँछ। तलतिर आयो भने 140-50मा आयो भने बाई गर्नु होला प्रभु। सर सानबीको एकपल्ट भनिदिनु न, के हो भनिदिनु न, नेस्ने टाइम बेच्ने टाइम लेख्नु भयो होला, नेस्ने टाइम भएछ, आएको हो कि अझै होल्ड गर्दा हुन्छ भन्नुभएको छ। सानबी अहिलेलाई चाहिँ तपाईँले के ध्यानमा राख्नु पर्यो भने हिजो सेलिङ क्यान्डल बन्यो, जुन चाहिँ तपाईँको क्यान्डल अब खेलाडीले बनाएको हुनसक्छ। 571सम्म कुर्न सक्नुहुन्छ भने राम्रो। अब 638 ब्रेक गर्दैन, यहीँबाट साइडवेज खेल्छ केही दिन भने पनि वेट गर्दा राम्रो। 571लाई नै कुर्नुभयो भने धेरै राम्रो होइन भन्नुहुन्छ भने चाहिँ 638 भन्दा तल क्लोजिङ दियो भने सेल गर्नुहोस्, माथि जान चाहिँ सक्छ है। 680देखि 700 रुपियाँ टार्गेट लिन मिल्छ। अब यो क्यान्डल सेलिङ नै हो भने योभन्दा तलतिर क्यान्डल बनाउँछ, तर प्रोपर मोमेन्टम अथवा प्रोपर सेल सिग्नल अथवा डिसिजनको लागि चाहिँ 571 कुर्नुपर्छ। सानवी इनर्जी अब नयाँ हो, सप्लाई नआउन्जेलसम्म चाहिँ माथि नै जाने सम्भावना देख्छु म चाहिँ है। एसएनएलआई साइडवेज छ मिस्टर राजु सर। एसएनएलआई एकचोटि 400तिर आयो भने हेर्नु होला बाइकको लागि। एकैछिन है। डिएचइएल को भनिदिनु न भन्नुभएको छ। डिएचइएल धरमखोला 550 भन्दा मुनि गयो भने सेल गर्ने सर, माथि जान्छ भने कुर्ने, वेट गर्ने है, बढुन्जेलसम्म वेट गर्ने। रिभर फल्स पनि त्यस्तो राम्रो देखिँदैन। 335 ब्रेक गऱ्यो भने 300सम्म आउन सक्छ, माथि गयो भने टार्गेट 380। क्रेस्ट वेट गर्नु सर, क्रेस्ट बढ्न सक्छ है, क्रेस्टलाई वेट गर्नुभयो भने राम्रो। एनजिपिएल बाइङ रेन्जमा लगभग आउन लागिसकेको छ, अलिअलि गरेर एकुमुलेसन गर्न सक्नुहुन्छ। जेबिबिएलले पो डुबायो त 400मा किनेको भन्नुभएको छ, कतिमा आइपुग्यो जेबिबिएल? 313। अब 300तिर आउँदा हेरेर एड गर्नुहोस् जेबिबिएल। एचपिएल मेरो साइडबाट चाहिँ बाइकको लागि छैन, प्राइस बढुन्जेलसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ है। सेल गर्नको लागि चाहिँ जुन दिन त्यहाँ करेक्सन आउँछ त्यही दिनमा हेरेर सेल गर्नु होला। आरएफपिएल पनि मेरो साइडबाट बाइकको लागि छैन, एनजिपिएल बाई गर्न सक्नुहुन्छ अलिअलि गर्दै। के हुँदैछ भन्नुभएको छ, गफगाफ हुँदैछ। एनबिएलको भनिदिनुहोस्। कमर्सियल ब्याङ्क नै साइडवेज छ, यो एनबिएल पनि कम्प्लिटली साइडवेजै हुनुपर्छ। एनबिएल पनि तपाईँले बाइकको लागि 220-30कै रेन्जमा कुर्दा राम्रो। अब यो 1-2 रुपियाँ 1-2 रुपियाँ गरेर घट्छ ब्याङ्क, 1 रुपियाँ 40 पैसा घटाएर छ जम्मा। त्यस्तो राम्रो देखिँदैन चार्ट चाहिँ। अब फन्डामेन्टली चाहिँ एकदमै राम्रो ब्याङ्क हो नेपाल ब्याङ्क लिमिटेड। बाइकको लागि चाहिँ 200तिरै हेर्दा राम्रो अझ मेरो साइडबाट चाहिँ। एनएमआइसी के भइरहेछ भन्नुभएको छ। एनएमआइसी अहिलेलाई चाहिँ साइडवेज देखियो, डोजी क्यान्डल बनेको छ। रिसेन्ट लो 1242 ब्रेक नगरेसम्म चाहिँ तल जाँदैन, माथि गयो भने लगभग तपाईँको 1430देखि 1480 टार्गेट लिन मिल्यो है। एचआरएल बाई रेन्जमा अलि आइसकेको छैन, एचआरएल 750-60तिर हेर्नु होला बाईको लागि।
ट्रेड टावर बढ्न सक्छ है सुमन सर, ट्रेड टावर चाहिँ बढ्ने जस्तो देखिया छ मेरो साइडबाट चाहिँ जान सक्छ। घट्यो भने 700तिर आउन सक्छ, 700तिर आयो भने फेरि रिएड गर्नु होला अथवा बाई गर्नु होला। सर बुङ्गल सेल गरेन अब के गर्दा हुन्छ भन्नुभएको छ। अब भोलिको दिनमा घट्यो भने सेल गर्नुहोस् बुङ्गललाई, नत्र वेट गर्दा पनि भयो। एसपिडिएल ठिकै छ सर, जान सक्छ, 465 हो टार्गेट एसपिडिएलको, तल आयो भने 400 भन्दा तल गयो भने स्टप लस एसपिडिएल। एसआइएफसी फाइनेन्स तपाईँको राम्रो देखिँदैन सर, फाइनेन्स तपाईँको तुरुन्त जाने जस्तो देखिँदैन है, त्यसैले आजलाई फाइनेन्सको कुनै पनि स्टक हेरिन, सरी। एचइआई बाई गर्दा होला, ओहो एचइआई पनि बाई नगर्नुहोस्, तलै आउन सक्छ अझै। अब के मार्केट तल नै हो जहिले नि भन्नुभएको छ। अब यस्तो राजनीतिक माहौल ठिक नभएसम्म सेयर मार्केट सायद साइडवेज नै हुन सक्छ है सर अथवा म्याम। अब देशमा चुनाव हुने हल्ला छ, अब चुनाव भयो भने सायद देश राम्रो होला, चुनाव भएन भने देशलाई धक्का लाग्न सक्छ। नेपालमा बस्नेलाई भन्दा पनि विदेशमा जो बसिराख्नु भएको छ जुनै पनि देशमा उहाँहरूलाई गाह्रो हुन सक्छ। त्यसैले नेप्सेमा केही पनि चिज नराम्रो छैन, मात्र के त भन्दा तपाईँको यो के भन्छ सरी राजनीतिक अवस्था के हुन्छ भन्ने कुरालाई वेट गरेर बसे जस्तो लाग्छ मलाई। जबसम्म अब यो राजनीतिक माहौल राम्रो हुँदैन अथवा राजनीतिक माहौल ठिक हुँदैन तबसम्मलाई चाहिँ नबढ्न सक्छ नेप्से। 200-400 अङ्कको स्विङ आउने फेरि साइडवेज बस्ने हुन सक्छ है। सिएचएल जगन अर्याल सर ठिक छ। बाई सेल केही लेख्नु भएन, स्टकको मात्र नाम लेख्नुभयो, त्यसैले मैले ठिक छ भने है। गयो भने 300 हो टार्गेट, तल आयो भने 220-30 CHL। HEI buy zone or not भन्नुभएको छ। HEI not a buy zone sir, HEI buy गर्ने ठाउँमा छँदै छैन। एचइआई री तल आउन सक्छ, अल टाइम लो लगायो यसले, लगाएको छैन। कसरी बाइङ गर्ने एचइआईलाई? एचइआई तपाईँको री तपाईँको तलै आउने सम्भावना हाई छ कि 458मा रोकिन्छ कि रोकिँदैन, नत्र फेरि तलै आउने सम्भावना हाई, बाई गर्ने ठाउँमा आएको छैन। सुभाष केसी सर सासको भन्नुभएको छ, सासको प्राइस एडजस्ट भएको हो। विष्णु ओम सर सास केही टाइम अब साइडवेज बस्न सक्छ। कुन सेयर राम्रो हो बाइकको लागि भन्नुभएको छ, राम्रो क्वेसन है त। कुन सेयर राम्रो बाइकको लागि भन्नुभएको छ। सेयर सबै राम्रो सर, टाइम वाइज फरक हुन्छ क्या। सजिलो भाषामा भन्नुपर्दा फलफुल 12 महिना एउटै फलफुल फल्छ त फल्दैन नि, सिजन हुन्छ नि त सबैको होइन। कुनै टाइम आँपको सिजन होला, कुनै टाइम स्याउको होला, कुनै टाइम केराको होला, कुनै टाइम सुन्तलाको होला, कुनै टाइम भोगटेको होला भने जस्तै सेयरमा पनि तपाईँको सबै सेयर राम्रो, टाइम वाइज मोमेन्टम फरक हुन्छ। कुनै टाइममा हाइड्रो बढ्ला, कुनै टाइममा डेभलपमेन्ट बढ्ला, कुनै टाइममा फाइनेन्स, कुनै टाइममा लाइफ, कुनै टाइममा नन लाइफ, कुनै टाइममा अदर सेक्टरको सेयर बढ्ला हो, त्यस्तै हुन्छ। सेयर सबै राम्रो हो, छान्न जान्नु पर्यो। त्यो छान्नको लागि नेप्सेले साथ दिनु पर्यो पहिला, त्यसपछि सब इन्डेक्स कुन चल्छ त्यही अनुसार चाहिँ छान्दै छान्दै बाई गर्दा राम्रो छ। नराम्रो चाहिँ कुनै पनि होइन, सबै राम्रो। सिएचसिएल साइडवेज छ खगेन्द्र चौलागाई सर, सिएचसिएल अलि तल आयो भने बाई गर्न सक्नुहुन्छ 450-60 को रेन्जमा। Vikas hydro power company sell गर्दा ठिक होला कि नहोला सर भन्नुहोस्। अब भोलिको दिनमा आजको प्राइस 470 भन्दा तल क्लोजिङ दियो भने सेल गर्नुहोस्, नत्र वेट गर्नुहोस्। एचसिएचसीको सेल टार्गेट पहिलो चाहिँ मिट गरिसकेको छ सर, 420-25 नै हो। भोलिको दिनमा एसजिएचसी 420-25बाट तल आउँछ भने सेल गर्नुहोस्, नत्र टार्गेट चाहिँ 460 देखि 480। सोल्टी होटल पनि प्राइस एडजस्ट भएपछि तपाईँको तल आएको छ, मोमेन्टम अब केही टाइम आउँदैन, यसमा पनि साइडवेज बस्न सक्छ है। म्याम हो कि सर हो, सरी। राधी हेर्नु त भन्नुभएको छ, राधी 700 भन्दा तल नगएसम्म तल आउने सम्भावना कम, माथि जान्छ भने 800सम्म पुग्न सक्छ राधी। सप्तकोशीले सरी एसएपिडी सप्तकोशी छ भने बेचेर जोगिनु होला है। केआरबीएललाई कारवाही गरे जस्तै कारवाही गर्ने रे भन्ने हल्ला सुनिन्छ, माथि गयो भने 1000सम्म पुग्न सक्छ सप्तकोशी। सर नमस्ते, एनजिपिएल हेरिदिनुहोस् त भन्नुभएको छ। एनजिपिएल सर नमस्ते, नमस्ते। एनजिपिएल ठिकै देखिन्छ विनोद सर। यहाँ विनोद विनोद तिनजना भयो, एउटा विनोद आरएमसी सर, म आफै बोलिरहेको छु एकजना विनोद, अर्को हाम्रो विनोद सर आउनु भएको छ। 5 5 5 5 5 5 6वटा 5। एनजिपिएल अलि तल आयो भने अथवा अहिलेकै प्राइस रेन्जमा एकुमुलेसन गर्न सक्नुहुन्छ, टार्गेट चाहिँ 410-20लाई राख्न मिल्यो।
हातेको के छ भन्नुभएको छ? हाते पुरा साइडवेज छ। हाते तपाईँको अब बोनस सेयर दिएको छ क्या अरे, लिस्टिङ भएको छैन, कहिले आउने हो भने थाहा छैन। हाते केही टाइम साइडवेज नै बस्ने सम्भावना है। जब बोनस सेयर आउँछ फेरि पनि साइडवेज अथवा अलिकति तलै आउन सक्छ सर हाते। क्रेस्ट ठिकै छ है, क्रेस्टलाई वेट गर्नुहोस्। बाइङको लागि हो भने हेर्न सक्नुहुन्छ, भोलि बिहान आउँछ भिडियो, हेर्नु होला। नबिल बाई नगर्नुहोस्। विनय श्रेष्ठ सर 20-30 रुपियाँ तल पाउनुहुन्छ नबिल, बाई नगर्नुहोस् अहिले, वेट गर्नुहोस्। एनएमआइसी 1250 भन्दा तल गयो भने स्टप लस, टार्गेट 1450। सागर प्लिज भन्नुभएको छ, सागर 1000सम्म पुग्न सक्छ। केबिएलको केही छैन, केबिएलले यसपालि 0 दियो डिभिडेन्ड, त्यसैले केबिएल साइडवेज नै बस्न सक्छ अथवा प्राइस घट्ने नै सम्भावना हाई। मेन ठिकै छ, 700सम्म पुग्ला। राम होमगाई सरले नमस्ते भन्नुभएको छ, नमस्ते सर। प्रभु ब्याङ्क के होला सर भन्नुभएको छ हाम्रो रोनाल्डो सरले। प्रभु ब्याङ्क साइडवेज नै बस्न सक्छ सर, केही टाइम तल आउन सक्छ अब अहिलेलाई चाहिँ। डिएचइएल आज पनि धेरै क्वेसन आयो डिएचइएलको। धरमखोला 550 भन्दा मुनि गयो भने सेल गर्नुहोस्, डिएचइएल माथि जान्छ भने वेट गर्नुहोस्। बन्दीपुर पनि अब 1000सम्म पुग्नुपर्ने हो मेरो विचारमा। बन्दीपुरको प्राइस कति छ अहिले? 610 छ, 1000सम्म जाला कि। एसडिएल कतिसम्म झर्छ भन्नुभएको छ? 1100सम्म त झर्छ नै, बिस्तारै बिस्तारै झर्छ, 2 हप्ता लगायो त्यहाँबाट 20-30 रुपियाँ झर्नलाई। एसडिएल अहिलेलाई चाहिँ 1100सम्म आउन सक्छ है। केडिएल पनि मोमेन्टम छैन, एकदमै लुज गरिरहेछ केडिएलले मोमेन्टम। हेर्नुहोस् त कहाँ थियो प्राइस, कहाँ आइसक्यो केडिएल। केडिएल जहाँबाट बढाएको थियो त्यहीँ आउने जस्तो देखियो, 800सम्मै आउँछ कि क्या जस्तो देखियो है। केडिएल मोमेन्टम छैन। एनजिपिएलको टार्गेट अहिलेलाई 410-20। यो एनएमआइसी के भएको खास? सुरुमा 2700सम्म गयो, त्यसपछि झरेको झरे भयो त किन यस्तो भएको भन्नुभएको छ सर। त्यतिखेर बजारमा राइट सेयर आउँछ भनेर हल्ला फैलाइयो एनएमआइसीको। नयाँ सेयर कुनै पनि तपाईँको जस्तै अहिले रिसेन्टली हेर्नुभयो भने नेप्सेमा जति पनि बढेको सेयर छ सबै आइपिओ छ नि त। हो, यो एनएमआइसीको केसमा पनि सेम त्यही भयो क्या। बजारमा सप्लाई एकदमै कम आउने बेलामा खेलाडीले तानतुन पारेर माथि लिएर गयो, तपाईँ हामी जस्तो मान्छेलाई लगेर भिडाइदियो, उहाँहरूले बेचेर भ्याएपछि प्राइस बढेन। अब त्यहाँ बायर नै नआएपछि प्राइस कसरी बढ्ने, त्यसैले गर्दा घट्न गयो। र अहिले पनि यो जति पनि सोधिराख्नु भएको छ डिएचइएल, बन्दीपुर, सागर, मालीबुङ, त्यसपछि के के छ बुङ्गल, यिनीहरूको पनि ताल त्यही हो क्या। एउटा तपाईँको पिक लगाइसकेपछि खेलाडीले छोड्दैछ फेरि घटेर आएर साइडवेज बस्न सक्छ। त्यसैले एनएमआइसी, क्रेस्ट, जिएमएलआई जुन सिनेरियो भएको छ अहिले यो आइपिओहरूको पनि सेम सिनेरियो हुन सक्छ, त्यही भएको हो सर। अपी कतिसम्म जाला? अपी अहिलेलाई त 300सम्म जाला, त्योभन्दा माथिलाई आश नगर्नुहोस्। प्रभु 140तिर आयो भने बाई गर्ने सर, 140। एनजिपिएल बाई रेन्ज 350देखि अहिलेकै प्राइस रेन्जमा बाई गर्न मिल्छ, टार्गेट 410-20। एनआरएन लक्ष्मी पौडेल म्याम अब 100-150 रुपियाँ घट्न सक्छ एनआरएन मेरो साइडबाट, माथि गयो भने 2120-30। मावेल सेल गर्दा हुन्छ सर भन्नुभएको छ। यो बढुन्जेलसम्म चाहिँ वेट गर्नुहोस् न, लास्ट दिन बेच्ने हो कि टुप्पोमै बेच्ने भनेर टार्गेट लानुहोस्, बढिराख्नुन्जेलसम्म बढ्न दिनुहोस्। मावेल यहाँबाट एक सर्किट जान सक्छ है, मैले अघि नै एक सर्किट जान सक्छ भने हो, अब कति जान्छ त मलाई पनि थाहा भएन, मेरो अनुमान चाहिँ एक सर्किट जान सक्छ। जोशी ठिकै छ, जोशी छ भने वेट गर्नुहोस्, बाइकको लागि हो भने अलि तल कुर्दा भयो जोशीलाई। जोशीको टार्गेट चाहिँ तपाईँले लगभग 360-70। समता घरेलु अलि तलै आउन सक्छ Suman Shrestha sir. NMIC sell गर्दा हुन्छ त भन्नुभएको छ, तपाईँलाई प्रफिट छ भने त सेल गर्नुहोस्। एनएमआइसी साइडवेज चाहिँ साइडवेज देखिन्छ, माथि जान्छ, जान नि सक्छ, गयो भने 1400सम्म पुग्ला कि हेर्नु होला। प्राइस 1230 भन्दा तल गयो भने चाहिँ सेल गर्दा भयो, नभए कि त वेट गर्नुहोस्, माथि जान नि सक्छ। आरएलएफएल बाइङ प्राइस भन्नुभएको छ, फाइनेन्स बाइङमा कुनै पनि छैन अहिलेलाई।
सिएचएल कतिसम्म जाला भन्नुभएको छ। आरएलएफएल पनि बाइङको रेन्जमा छैन भनेर बुझ्नु होला है। फाइनेन्स सेक्टर नै कुनै पनि स्टक बाईको लागि छैन। सिएचएल अहिलेलाई तपाईँले 300 सम्म टार्गेट लिनु होला। एसपीडीएल ठिकै छ, जान सक्छ। अप्पर हुँदैन धर्म गुरुङ सर, अप्परमा मोमेन्टम आउँदैन है। बन्दीपुर 1000सम्म पुग्ला कि? मैले एन नबिलमा सिप गरेको छु, कस्तो होला सर भन्नुभएको छ। सिप ठिकै होला, अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको पैसा पनि तपाईँको स्टक मार्केटमै ओहिरिने हो। जबसम्म स्टक मार्केट अप ट्रेन्डमा जाँदैन तबसम्म सिपले त्यस्तो धेरै रिटर्न दिँदैन। ठिकै छ, सेफ फ्युचरलाई राम्रो हो, सेक्योर इन्भेस्टमेन्ट हुन्छ सर। पिएमएचपीएल पनि मोमेन्टम त्यस्तो राम्रो देखिँदैन, 360 टार्गेट, तल आउने सम्भावना नै हाई, 290 सम्म आउन सक्छ। एनजिपिएल के गरौँ सर सेलको लागि? वेट गर्नुहोस्, नाफा छ भने बेच्नु होला। एसवाई प्यानल कतिसम्म जाला? एसवाई प्यानल 600-700 सम्म त जाला कि? केबिएल किन घटिरहेछ सर, अप हुँदैन हजुर, हजुर के छ यो भन्नुभएको छ। केबिएल कुमारी ब्याङ्कले यसपालि सेयर धनीलाई लपा खुवाइदिए सर, 1 रुपियाँ पनि डिभिडेन्ड दिएन, त्यसैले घटिरहेको हो। केही टाइम घट्छ अथवा साइडवेज नै बस्छ, माथि चाहिँ जाने सम्भावना कम है नवराज सर। वरुण र निफ्राको भन्दिन्न भन्नुभएको छ। वरुण ठिकै छ, 333 भन्दा बिलो नआएसम्म वरुण माथि जान सक्छ बिस्तारै। निफ्रा लार्ज क्याप हो, नेप्सेमा मोमेन्टम आयो भने र लार्ज क्याप चल्यो भने चाहिँ निफ्रा चल्न सक्छ, टार्गेट 300 सम्म लिनु होला निफ्रा। एनआइएमबी कतिसम्म जाला भन्नुभएको छ। ब्याङ्कको त मोमेन्टमै छैन अहिले हेर्ने हो भने, अहिले त कुनै पनि ब्याङ्क त्यस्तो चल्ने जस्तो देखिँदैन। सरी, एनआइएमबी तपाईँको कन्टिन्यू तल आइरहेछ, लगभग 170 सम्म आउन सक्छ है अहिले हेर्दा चाहिँ। बुङ्गल हाइड्रो पावरको प्राइस के हुन्छ भन्नुभएको छ। घट्यो भने सेल गर्नुहोस्। जानकारीको लागि धन्यवाद सर भन्नुभएको छ, धन्यवाद सर। 290 लिएर केकेएचसी 20,000 कितामा किन्छु भन्नुभएको छ, के भन्नुभयो? ओभरअल मार्केट साइडवेज हो सर, केही टाइमलाई हो, केही टाइमलाई साइडवेज नै हो अहिलेलाई चाहिँ। एससीएससीको सेल टार्गेट पहिलो चाहिँ मिट गरिसकेको छ 420-30, अब यहाँबाट पनि माथि गयो भने 460 देखि 480। What about SHPC? SHPC large cap हो, एसएचपिसी नराम्रो कम्पनी होइन, लङ रनको लागि चाहिँ राम्रो हो। एसएचपिसी तपाईँले बाइङको लागि सोध्नु भयो भने 450तिर कुर्नु होला। एसएचपिसी ठिकै छ अहिलेलाई, साइडवेज छ, माथि गयो भने 530-35 हो अहिलेलाई चाहिँ। एनआरआइसीको के छ दाइ भन्नुभएको छ। एनआरआइसीमा खेलाडी आफै फस्यो भन्छु म, 65-70 लाख किता छ। एनआरआइसी त्यही 50-100 रुपियाँ तलमाथि गर्ने हो। एनआरआइसी तपाईँको जेनजीको आन्दोलनले पछि थला पर्यो, गभर्मेन्ट फेरियो, जो लाग्नु भएको थियो एनआरआइसी चलाउँछु भनेर उहाँ आफै फस्नु भएको भएर एनआरआइसी चाहिँ सायद मोमेन्टम नआउन सक्छ। त्यही 50देखि 100 रुपियाँको रेन्जमा तलमाथि गर्दै राख्न सक्नुहुन्छ है। बाई चाहिँ नगर्नु होला, छ भने हेरेर बेच्नु होला एनआरआइसी। एनआरआई सोनाको हेरौँ न भन्नुभएको छ। सोना साइडवेज छ, अब तल आउँदा किन्नु होला। सोना टार्गेटै 450 छ, तपाईँको बाइङ प्राइस 500 भन्नुभयो। अनि डिएचएल कतिसम्म जाला दाजु भन्नुभएको छ। आज पनि धेरै क्वेसन आयो डिएचएलको। यो दरम खोला चाहिँ धेरैजनालाई परेछ कि क्या हो, मलाई चाहिँ परेन आइपिओ, तपाईँहरूलाई चाहिँ धेरैजनालाई परे जस्तो। अब भोलिको दिनमा 550 ब्रेक नगरिकन गयो भने 640 देखि 650 सम्म पुग्न सक्छ दरम खोला। प्रभु घट्ने नै सम्भावना है रोजी साक्य म्याम। ओएमपिएल 1190 को बाई थियो, के होला भन्नुभएको छ। ओएमपिएल 1100 कति भन्नुभयो सर? 1190, 1190 भन्नुभएको छ। अब यो 1175 भन्दा तल क्लोजिङ दियो भने त तलै आउँछ सर, नत्र 1290 सम्म पुग्न सक्छ है OMPL। Are you positive for Varun भन्नुभएको छ। वरुणको लागि पोजिटिभ नै छु म। 333 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, मोमेन्टम लुज गर्छ केही टाइमलाई। माथि गयो भने टार्गेट 375 देखि 400 हो वरुणको। सप्तकोशी मेरो साइडबाट बाइङको लागि छैन म्याम, बाई नगर्नु होला, फस्नुहुन्छ।
वरुण हाइड्रो पावर हिजो घाँटीमा आयो, अब के हुन्छ भन्नुभयो। ए बुङ्गल रहेछ, सरी, घट्नै सक्छ सर, अब खेलाडी लायो भने बढ्ला। एमएलबिएलको बोनस खानुहोस्, ठिकै छ। एमएलबिएल साइडवेज छ, घट्ने नै सम्भावना देखिन्छ अथवा साइडवेज नै बस्छ है। प्रभु ब्याङ्क पनि माथि जाँदैन, प्रभु ब्याङ्क साइडवेज। सर रिदीको के छ? रिदी लगभग बाइङ रेन्जमा छ भन्दा पनि मिल्छ। 215लाई स्टप लस राख्ने हो भने टार्गेट चाहिँ 260लाई लिनु पर्यो तपाईँले है। धेरै टार्गेट चाहिँ छैन रिदीमा अहिलेलाई। एचआरएल भनिदिनुहोस्, नमस्ते सर भन्नुभएको छ। एचआरएल बाइङ रेन्जमा आइसकेका छैन। एचआरएल 750-60मा हेर्नु होला, माथि जान्छ भने 840-50 सर भन्नुभएको छ रोयल केसीजीले। हजुर, पिपिएलको पनि मैले रिसेन्टली भिडियो बनाइदिएको थिएँ, जुन ठाउँमा भनेको थिएँ त्यहीँ गएर करेक्सन आयो पिपिएलमा पनि, अब ब्याक हुँदैछ। टार्गेट चाहिँ 380 नै हो पिपिएलको है। केपिसिएलको पनि लकिङ खुलेको हो, यसमा पनि अब प्लेयर लागेका छन्, कालिका पावर। केपिसिएल तपाईँको 527लाई स्टप लस राख्ने हो भने तल जान सक्छ 500को रेन्जमा। सरी हाई आयो मलाई, टार्गेट चाहिँ 600 लिन मिल्छ है केपिसिएल। बुङ्गलको नि भनिदिनुहोस् भन्नुभएको छ। बुङ्गल पनि 560 भन्दा तल गयो भने स्टप लस, 560 भन्दा माथि बसुन्जेलसम्म चाहिँ जान सक्छ। तर अब यहाँ फ्लोर सिट हेर्नुभयो भने हेभी बेचेको देखिन्छ बुङ्गल। अब मार्केट खुलेपछि थाहा हुन्छ बुङ्गलको है, घट्ने नै सम्भावना देख्छु म चाहिँ। युएनएसपिएल अलि तल आउँछ कि सर? अब भोलिदेखि, भोलि भन्नाले आइतबारदेखि मार्केट खुल्दै गर्दा के हुन्छ युएनएसपिएल हेर्नु होला। तल आयो भने 460देखि 480, माथि गयो भने 550 टार्गेट। अहिलेको कन्डिसनमा 1-2 इयर्समा राम्रो रिटर्न दिने कम्पनी कुन छ होला भन्नुभएको छ। अहिलेको कन्डिसनमा चाहिँ कमर्सियल ब्याङ्कै ठिक होला सर, 1-2 वर्षमा रिटर्न दिने, तर बाइङ गर्ने नै बेला चाहिँ भइसकेको छैन। 5-10% गर्दै बाई गर्न चाहिँ सक्नुहुन्छ है, एकदमै सेफ प्ले त्यो चाहिँ। बुङ्गल भनिदिनुहोस्, बुङ्गल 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 भनिदिनुहोस् भन्नुभयो, मैले बुङ्गल बुङ्गल भने, बुङ्गल भनिसकेँ। 560 भन्दा तल गयो भने सेल गर्नु होला, माथि जाउन्जेलसम्म चाहिँ वेट गर्नुहोस्। बिएचडिसीको न्यू बाई आउँछ जस्तो छ भन्नुभएको छ। बिएचडिसीको न्यू बाई आउँदैन, माथि गयो भने तपाईँको म्याक्सिमम 550। मेनको के छ? मेन ठिकै छ, 700सम्म पुग्ने देखियो अहिले हेर्दा। मोमेन्टम त्यस्तो स्ट्रङ देखिँदैन, ए सरी मेनको बोनस खाँदा ठिकै होला। जेएफके भन्नुभएको छ, जेएफके भन्ने स्टक छैन सर। मेल ठिकै छ, धर्म सर मेल जान सक्छ। स्वस्तिक 1000सम्म त पुग्ला, नयाँ आइपिओ हो, सरी उसको माइक्रो फाइनेन्सको। बिएचडिसीको भनिदिनु न भन्नुभएको छ। बिएचडिसीले त डाउन ट्रेन्ड समाए जस्तो लाग्छ मलाई, 2 दिन नेगेटिभ सर्किट हान्यो। बिएचडिसी हो कि के हो त्यो? बिइडिसी हो क्या अरे, सरी बिएचडिसी। साइड छ, भोल्युम सलुम छैन, इन्डिकेटर वाइज पनि त्यस्तो राम्रो देखिँदैन। माथि गयो भने 540-50 बिएचडिसी। डिएचइएल आइपिओ त 600मा निकालेर अरू किनेको थिएछ, अरू किनेको ठिक छ है। ठिक छ सर, ठिक छ, मैले क्वेसन नबुझाएर रहेछु, ठिक छ। एचबिएल पनि माथि जाँदैन सर, अहिलेलाई साइडवेज तलै आउन सक्छ। फाइनेन्सको कुनै पनि सेयर किन्ने बेलै भएको छैन सर। जेएफएल पनि किन्ने बेला भएको छैन, साइडवेज नै बस्न सक्छ कि घट्ने नै सम्भावना हाई। स्वस्तिक 1000सम्म पुग्ला ए जेन्डर सर। कमेन्ट माथि सर हो, के थियो कमेन्ट? हिमस्टार 2 दिन त राम्रै बढ्यो, अब अल टाइम हाई पनि ब्रेक गरो। करेक्सन आउँदैन भने हिमस्टार तपाईँको लगभग यहाँबाट 870सम्म पुग्न सक्छ है। स्वस्तिक 1000सम्म पुग्ला। 3200 कहिले कट्छ मिस्टर एभरेन्जर सर? 3200 कट्न त सर अब खोइ कहिले कट्छ म पनि भन्न सक्दिनँ। अब गभर्मेन्ट राम्रो आयो र सरकार दिगो भयो भने चाहिँ कट्ला कि, नत्र चाहिँ आकाशको फल आँखा तरी मर भने जस्तो हुन सक्छ है अझै 1-2 वर्ष। टिभीसीएल के गर्दा के गरौँ बाई ओके भन्नुभएको छ। टिभीसीएलले मोमेन्टम छैन, अब धेरै तल आइसकेको छ आउन चाहिँ, बाइङको लागि चाहिँ गर्न पनि सकिन्छ सर। अब के भनौँ यसलाई टिभीसीएललाई हेर्नु होला। टिभीसीएल साइडवेज छ, साइडवेज भए स्टक बाई गर्नु भनेको मूर्खता हुन सक्छ। सन्डे कुन स्टक किन्दा ठिक होला? अब त्यो त सन्डे नै मार्केट हेर्नुपर्छ सर, त्यसपछि मात्र थाहा हुन्छ। एनएफएस 600मा आयो भने किन्ने है, 600। टिटिएल 1000सम्म जान सक्छ sir. How much positive on Nifra भन्नुभएको छ। निफ्रा लार्ज क्याप हो, पोजिटिभ नै छु। बाइङ गर्ने ठाउँमा लगभग आइसकेको छ, 5-7 रुपियाँ 10 रुपियाँ घट्छ भने अझै बिस्तारै एड गर्दै जानु पर्यो। निफ्रा तपाईँको त्यहाँबाट 20-30 रुपियाँ टार्गेट लिन सकिन्छ है, लगभग 290 देखि 300। एसएसपिसी साइडवेज 450मा आयो भने बाई। मेल ठिक छ, जान सक्छ मेल। मेन 700सम्म पुग्न सक्छ। सन्डेबाट मार्केट बुम बुम होला त भन्नुभएको छ, हुनसक्छ, तर 100-150 अङ्क बढ्ला भयो भने। कर्पोरेट हिजो किनियो के होला भन्नुभएको छ। अब मेरो साइडबाट भनिदिन्छु सर, अब तपाईँले किनेर गल्ती भए त होइन होइन। अब म चाहिँ के देख्छु भने कर्पोरेट म चाहिँ जाने देख्दिनँ। खेलाडीले पम्प एन्ड डम्प गराएको स्टक हो, हेर्नु त फ्लोर सिट ल, एउटै ब्रोकरले 30,000 किता सेल गरेको छ। सरी यो कमेन्ट खोइ आज सरेको सरी छ कि यो किन सरिरहेछ थाहा भएन, ल हरायो। अब कर्पोरेट गयो भने चाहिँ लगभग 1900सम्म जान सक्छ। मेरो साइडबाट चाहिँ कर्पोरेट राम्रो देख्दिनँ म चाहिँ है। सम्पदा यो पनि राम्रो देख्दिनँ म, यो पनि घटि नै रहेछ, माथि जाने सम्भावना कम, 950सम्म जाला अहिलेलाई। जीबीएल ठिकै छ है, बरु जीबीएल नराम्रो छैन, जीबीएल तपाईँको जाने सम्भावना देखिन्छ। 500 भन्दा बिलो स्टप लस राखेर नै हेर्न सक्नुहुन्छ, वाच लिस्टमा राख्नु होला है। लाइभमा जतिजना हुनुहुन्छ जीबीएललाई लगभग 580 देखि 600को टार्गेट लिन मिल्छ जीबीएल। नेपाल माइक्रो इन्सुरेन्स भनेको के हो? एनएमआइसी। एनएमआइसी 1200 कति थियो भनेको थिएँ मैले अघि न, 1250 भन्दा तल गयो भने चाहिँ तल जान्छ, नत्र जान सक्छ माथि। सर दोर्दी 315मा बाई गरियो के गर्ने भन्नुभएको छ। दोर्दी 300सम्म जाला सर अहिले यहाँबाट चाहिँ 300 पुगेपछि कस्तो खालको क्यान्डल बनाउँछ त्यसपछि हेर्न बाँकी रह्यो। टिटिएल ठिकै छ, जान सक्छ है। बन्दीपुर 1000सम्म पुग्ला। बिएचएल बाई गर्ने बेलै भएको छैन, अझै तल आउन सक्छ। राजेश सर 2200 नै आउला जस्तो छ हेर्दा त भन्नुभएको छ। 2200 त नआउला सर, भन्न त सकिँदैन। तपाईँको 2450 ब्रेक गऱ्यो भने त नेप्से डाउन ट्रेन्डमा जान्छ, 2440-50 भन्दा तल जानु हुँदैन नेप्से, 2200 आयो भने त डाउन ट्रेन्ड सुरु हुन्छ। आरएसपिएलको चाहिँ तपाईँको प्रोजेक्ट हाइड्रो पावर नै छैन सर। आरएसपिएल अलि लामो समयलाई बस्ने हो भने ठिकै हुनसक्छ, तलतिर आयो भने बाई गर्न सक्नुहुन्छ, बाइङ गर्ने रेन्जमै छ लगभग। एचआरएल बाइङ रेन्जमा आइसकेको छैन सर। एचआरएल 750-60 हो बाई रेन्ज। एचआरएल माथि गयो भने 840-50 टार्गेट। सिन्धु पनि मेरो साइडबाट त बाईको लागि छैन सर, छ भने वेट गर्नुहोस्, खेलाडीले एक दुई सर्किट लाउन सक्छ। जिएलएच राम्रो छैन सर, जिएलएच पनि फेरि घट्न सक्छ। एसडिएचपिसी पनि राम्रो देखिँदैन, माथि गयो भने 180-90, तल आयो भने तपाईँको लगभग 150-60मा आउन सक्छ है। डाउन ट्रेन्ड त अहिले नै डाउन ट्रेन्ड नै हो त सर, 3 इयर्स भयो डाउन ट्रेन्ड भएको भन्नुभएको छ। अहिले डाउन ट्रेन्ड तपाईँको डाउन ट्रेन्ड भन्न मिल्दैन सर, अहिले चाहिँ साइडवेज हो यो। साइडवेज मार्केट भनेको चाहिँ तपाईँको एकुमुलेसन जस्तो हुनसक्छ। जस्तै रिसेन्टली एमालेको गभर्मेन्ट आएपछि 1000 अङ्क बढ्यो नि त, त्यसले गर्दाखेरि डाउन ट्रेन्ड होइन कि अहिले चाहिँ साइडवेज हो। अब तपाईँको केही गरेर 2440 भत्किएर तल गयो भने चाहिँ अनि बल्ल डाउन ट्रेन्ड सुरु हुन्छ।
अनि त्यो डाउन ट्रेन्ड सुरु भयो भने टाइम फ्रेम कति लगाउँछ के हुन्छ भन्न सकिँदैन, टाइम लाग्छ। एचआरएल सर भन्नुभएको छ योगेश थापाज्यूले, एचआरएल बाइङ रेन्जमा आइसकेको छैन सर, छ भने वेट गर्न मिल्यो। टार्गेट 830-40 हो, तल आयो भने 750-60मा बाई। यो नेपाल ब्याङ्क हेरौँ न एकचोटि बेच्नलाई भन्नुभएको छ। नेपाल ब्याङ्क माथि जाँदैन Susan Shrestha sir, Nepal bank time लाग्नेवाला छ, माथि जाने सम्भावना एकदमै कम, तल आउने सम्भावना एकदमै हाई। बन्दीपुर 1000सम्म पुग्ला। सप्तकोशी यहाँबाट बढ्न सक्छ एक दुई सर्किट। एमएचएल बाई भन्नुभएको छ। एमएचएल मन्दाकिनी हाइड्रो पावर जस्तो लाग्यो मलाई एमएचएल भनेको। एमएचएलको लकिङ खुल्या छ, बाइङको लागि चाहिँ हतार नगर्नुहोस्, साइडवेज छ पुरै स्टक एमएचएल। बोल्दा बोल्दा गाह्रो भयो, एकैछिन वेट गरेँ मैले। सिआइटी अझै 150 रुपियाँ घट्न सक्छ सर, हतार नगर्नुहोस्। केबिएल पनि घट्ने सम्भावना हाई छ, यसपालि डिभिडेन्ड नदिएको हुनाले केबिएल पनि तलै आउन सक्छ कि त साइडवेज। दादा एसएमबी बाई ठिक होला त भन्नुभएको छ। एसएमबी लो क्याप 5 लाख किता पनि छैन जस्तो लाग्छ एसएमबीको। बाई गर्नु त मिल्छ, स्टप लस चाहिँ ध्यान दिनु होला, टार्गेट चाहिँ 2300 जति लिन मिल्छ है। ऊर्जाको बारेमा अब धेरैवटा कमेन्ट नगरिदिनु होला, म अब धेरैवटा स्टक लिँदिनँ, लाइभ लगभग म बन्द गर्छु। नेक्स्ट विक फेरि शुक्रबार लाइभ आउनेछु, शुक्रबार अथवा शनिबार। ऊर्जा साइडवेज छ, ऊर्जा 200 को रेन्जमा पायो भने बाई गर्नु होला, माथि गयो भने 250-60 हो अहिले म्याक्सिमम। एनआइएमबी पनि घट्ने नै सम्भावना है, 170 सम्म आउन सक्छ है। केबिएल तलै आउँछ। पिएचसिएल बाईको लागि मेरो साइडबाट हुँदैन सुमन सर। टिपिसी ठिकै छ। एसपिसी सामलिङ पावा, एसपिसीले चाहिँ मोमेन्टम ल्याउला कि जस्तो गरे रहेछ, गयो भने 520-25 सम्म जाने देखिन्छ है एसपिसी। एमएनबिबिएल के छ बेच्नलाई भन्नुभएको छ। एमएनबिबिएल ढिला भइसक्यो सर बेच्नलाई त। एमएनबिबिएलको यो तपाईँको यो अस्ति नै बोनस खुवाउनुभन्दा अगाडि नै बेच्नुपर्ने, तपाईँले लगभग 450 सम्म पुगेको थियो क्यारे। एमएनबिबिएल ढिला भइसक्यो बेच्नको लागि चाहिँ, तपाईँलाई प्रफिट छ भने बेच्न चाहिँ सक्नुहुन्छ। 3 स्टार साइडवेज माथि गयो भने 800 सम्म पुग्न सक्छ। ओएमपिएल ठिकै छ, बुलिस लभर सर, बिस्तारै जाला। माभेल मालेबुङ एक सर्किट लाग्न सक्छ है माभेल, अघि नै भने हो। जिएमएलआई जाँदैन माथि, तलै आउँछ, 1500 सम्म आउन सक्छ। पिएचसिएल पनि तलै आउने सम्भावना है, लकिङ खुल्न लाग्छ भन्ने हल्ला छ। सानबी ठिकै छ, अबको स्थिति हेर्दा त सेकेन्डरी ठिक छैन जस्तो छ है सर, आइपिओ भर्ने बस्ने चिलमा एकदमै सही हो sir, no risk no pain. Corporate राम्रो छैन मेरो साइडबाट। राधी 711 ब्रेक नगरेसम्म माथि जान सक्छ। रबिना श्रेष्ठ म्याम, सानबी बाइकको लागि छैन। एमकेएचसी के गरौँ सर, होल्ड भन्नुभएको छ। एमकेएचसी के हो यो? माया खोला, माया खोला अहिलेलाई चाहिँ 420-25 सम्म पुग्ने देखियो है, गयो भने त्यतिखेर सेल गर्नु होला। जोशी ठिकै छ। हिमस्टार एक दुई सर्किट लाग्न सक्छ, अघि नै भनेको थिएँ बिर्सेँ मैले। आरजिसिएल पनि ठिकै छ, जान सक्छ। इएचपिएल बाइकको लागि छैन। एनएसडिएल ठिकै छ। रुरु राम्रो देखिँदैन। सास केही टाइम साइडवेज। माबेल एक दुई सर्किट। ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि साइडवेज। सास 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 खोइ कमेन्ट सरेन। आजलाई लाइभ लगभग पुग्यो भनौँ। नेक्स्ट शुक्रबार अथवा शनिबार आउनै छु। दिउँसो फुर्सद भयो भने मार्केट आवरमा पनि आउने नै छु। यति भन्दै आजबाट चाहिँ बिदा लिनु पर्यो। दादा लास्ट एउटा एसएलबीएसएल भन्नुभएको छ, एसएलबीएसएल। र यो टिकटक लाइभ युट्युब च्यानलमा आउनेछ, भोलि अपलोड हुनेछ।
तपाईँलाई रिसुन्न मन छ भने युट्युब च्यानल विनोद मानन्धर नै रहेको छ, गएर सब्सक्राइब गरेर पनि फलो गर्न सक्नुहुन्छ है। एसएलबिएसएल 1200 तिर आयो भने हेर्नु होला। टिटिएल बाईको लागि हेर्न सक्नुहुन्छ, स्टप लस टाइटली राख्नु होला, बढ्न सक्छ है टिटिएल। अब बढ्ने बेलासम्म खातामा ल्याएर प्रफिट बुक गर्न भ्याइन्छ कि भ्याइँदैन भन्ने कुरा हो। सिएचसिएल मेरो साइडबाट बाईको लागि हुँदैन। आरजिसिएल कतिसम्म जान सक्छ? आरजिसिएल एक दुई दिन अगाडि भिडियोमा छ सर, नेप्से अपडेटमा गएर हेर्नुहोस् है। मार्केट बुलिस बनाउनु पर्यो तपाईँले नै। अब मैले बनाउने भए त म अस्ति नै बनाइन्थेँ सर, सक्दिनँ म बनाउन, के गर्नु गाह्रो छ। तपाईँ हामी सबै मिलेर बनाउने हो कि मार्केटलाई बुलिस? बिस्तारै होला नि त सर, धैर्यता राख्नु पर्यो, मार्केट छोडेर भागेर हिँड्नु भएन। टिआरएच राम्रो देखिँदैन, टिआरएच तारागाउँ रिजेन्सी तलतिरै आउने सम्भावना हाई, लगभग 600कै रेन्जमा आउने सम्भावना देख्छु म। विकास हाइड्रो पावर भोलिको दिनमा 470 पुगेछ, त्यहाँबाट तलतिर क्लोजिङ दियो भने सेल गर्नुहोस्, होइन भने 550सम्म जान सक्छ। कुमारी ब्याङ्क माथि जाँदैन, त्रिशक्ति न्यौपाने सर, कुमारी ब्याङ्क तलै आउने सम्भावना हाई है। र यति भन्दै आजको लाइभबाट चाहिँ म बन्द गर्न चाहेँ। बुलिस विनोद मानन्धर ट्याग लाग्छ तपाईँलाई भन्नुहोस्। म बुलिस पनि होइन सर, बेरिस पनि होइन, मार्केट जे जस्तो छ त्यही अनुसार चाहिँ मैले भन्ने गरेको छु। अब कतिलाई मनपर्छ मन पर्दैन, सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। मेरो भनाइ चाहिँ के हो भन्दा बाई गर्नुभन्दा पनि तपाईँले राइट टाइममा बेच्न जान्नुहोस्, सिक्नुहोस्, बजारमा नफस्नुहोस् भन्ने कुरा हो क्या। युएलएचसी न्यू बट भन्नुभएको छ, युएलएचसी न्यू बाईको लागि मेरो साइडबाट छैन। आजलाई जतिजना लाइभमा जोडिनु भयो सबैजनालाई धन्यवाद। फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। अर्को हप्ता शुक्रबार अथवा शनिबार फेरि लाइभ आउने नै छु। त्यतिसम्मको लागि चाहिँ सबैजनालाई हस्त नमस्ते, गुड बाई भन्न चाहेँ मैले। दिउँसो फुर्सद भयो भने लाइभ मार्केटमा पनि आउनेछु। डेली टेक्निकल एनालाइसिसको भिडियो आउने नै छ नेप्से खोलुन्जेलसम्म। आजको लागि चाहिँ यति भन्दै टाटा बाई बाई, हस्त धन्यवाद, गुड नाइट। बन्दीपुर 1000सम्म पुग्ला है योगेश थापा सर, 1000 रुपियाँसम्म पुग्ने सम्भावना।